नमस्ते, द शेर्पा टाइम्समा स्वागत छ। द शेर्पा टाइम्समा हामी केही एपिसोडहरू सगरमाथा विशेष गर्दैछौँ, किनभने भर्खरै स्प्रिङ सिजन पनि सकिएको छ र धेरै आरोहीहरू सगरमाथा आरोहणमा संलग्नहरू अहिले आफ्नो त्यो व्यस्त जीवनबाट फर्किनु भएको छ र यो बिचमा यो सिजनमा के कस्ता कीर्तिमानहरू बने, के कस्तो भयो अथवा समग्र हिमाल आरोहण अथवा सगरमाथाको विषयमा के कस्ता जिज्ञासाहरू छन्, के के कुराहरू चाहिँ समस्याहरू छन्, त्यहाँका अनुभवहरू आरोहीहरूले के कस्ता भोग्नु भएको छ, जस्तो कतिवटा दुर्घटनाहरू पनि भए। पछिल्लो पटक सिजन बन्द भइसकेपछि पनि एकजना दावा शेर्पा, हिलारी शेर्पा भनिने उहाँलाई त्यसरी उद्धार गर्नु पर्यो, 6 दिनसम्म हराउनु भएको थियो। यस्ता विभिन्न घटनाहरू यो सिजनमा देखियो, कीर्तिमानहरू पनि बने, कसैले आफ्नो व्यक्तिगत कीर्तिमानहरू पनि बनाए। यी सबै विषयमा कुराकानी गर्नका लागि हामीले हिमाल आरोहणमा लामो समयदेखि आबद्ध रहनुभएका पासाङ लामा, उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
तपाईँले आफ्नो एउटा परिचय दिनु पर्यो भने कसरी दिनुहुन्छ?
मेरो नाम चाहिँ पासाङ लामा हो। मेरो घर सङ्खुवासभा जिल्ला। यो चाहिँ सङ्खुवासभा जिल्लाको पनि अति विकट दुर्गम क्षेत्र तपाईँको हुङगुङ। यो चाहिँ हाम्रो गाउँदेखि उता चाहिँ तपाईँको टिबेट बोर्डर पर्न आउँछ तपाईँको एक दिनमै। अनि पहिला पहिला पनि हामी सबै प्रायःजसो सामानहरू आफूलाई आवश्यकताहरू सबै उता टिबेटबाटै हाम्रोमा चाहिँ खपत हुने गर्थ्यो होइन। नेपालतिर आउनु पऱ्यो भने तपाईँको एक हप्ता लाग्छ होइन। अनि म चाहिँ अब यो फिल्डमा चाहिँ तपाईँको कति भन्दाखेरि तपाईँको अब चाहिँ सिरियसली यो फिल्डमा लागेको चाहिँ तपाईँको 20 वर्ष जति भयो होइन।
भनेको सगरमाथा अथवा हिमाल आरोहणको फिल्डमा।
हिमाल आरोहण।
जस्तो तपाईँले आजभन्दा कति 22 वर्ष अगाडि चाहिँ यो फिल्डमा जानुभयो होइन?
ठ्याक्कै सिरियसली म यो फिल्डमा छिरेको भनेको तपाईँको 2006 बाट चाहिँ म यो फिल्डमा छिरेको। अहिले 26 भने चाहिँ तपाईँको ठ्याक्कै 20 वर्ष भयो।
20 वर्ष पुरा भयो होइन?
हजुर।
सुरुमा तपाईँले यही फिल्डमा जान्छु भनेर कसरी सोच्नुभयो अथवा त्यहाँको माहौल त्यस्तै थियो कि कसरी जानुभयो?
होइन, तपाईँको म जब उता चाहिँ मेरो गाउँबाट चाहिँ मैले आफ्नो एउटा एसएलसी दिएर म जब यहाँ काठमाडौँभित्र छिरेँ होइन, काठमाडौँभित्र छिरिसके पछाडि चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि यहाँको चाहिँ एउटा इन्भाइरोमेन्ट देख्दाखेरि चाहिँ काठमाडौँको चाहिँ यो ठुल्ठुलो गगनचुम्बीहरू होइन, अनि यहाँको ठुल्ठुला घरहरू देख्दाखेरि चाहिँ अनि यहाँको रहनसहन वातावरण हेर्दाखेरि चाहिँ हामी चाहिँ एकदम पिछडिएको रहेछ होइन। अनि एकदम कस्तो फिल भयो भन्दाखेरि हामी चाहिँ एकदम गरिबीबाट हुर्केको मान्छे रहेछ होइन। अनि त्यसले चाहिँ के गर्यो भन्दाखेरि होइन, अब फर्दर कन्टिन्यू यो के भन्छ स्टडी मात्र गर्दाखेरि होइन चाहिँ सधैँ स्टडी मात्र गरेर बसेर त भएन होइन। अब केही होइन फ्यामिली सपोर्ट होइन, केही आफूलाई पनि सपोर्ट। अनि मैले अनि सबै आफ्नो एउटा यो सर्टिफिकेटहरू छ नि गभर्मेन्टबाट जुन मैले एउटा सर्टिफिकेट जस्तो एसएलसी गरेको सर्टिफिकेट होइन, त्यो सर्टिफिकेटहरू सबै थन्काएर फेरि जिरोदेखिकै तपाईँको म चाहिँ फेरि यो फिल्डमा लागेँ। अनि पछि पछि मेरो एउटा इन्ट्रेस्ट यो फिल्डमा लागिसकेको देखिसके पछाडि चाहिँ मेरो फ्यामिली ब्याकग्राउन्डहरू पनि तपाईँको एकदम राम्रो, राम्रो भन्दा पनि अब यही पछाडिबाट आइरहेको थियो कि तपाईँको यही टुरिज्म सेक्टरमा चाहिँ काम गरेको मान्छे
भनेको तपाईँभन्दा अगाडि पनि टुरिज्म फिल्डमै हुनुहुन्थ्यो?
हो, फिल्डमै थियो। अनि यो फिल्डमा छिर्नलाई डेफिनेटली मलाई अलिकति अरूले भन्दा अब सङ्घर्ष त गरियो तपाईँको होइन, सबै एउटा सर्टिफिकेटहरूलाई चाहिँ प्याक गरेर चाहिँ म चाहिँ अब होइन भारी बोकेर होइन त्यो आफ्नो एउटा हुन्छ नि त, कहिले अन्नपूर्ण साइडतिर कहिले कतातिर होइन एक दुई पैसा भने आउँछ कि भने त्यतिखेर भनेको तपाईँको 250-300 रुपियाँ चाहिँ पर डे एउटा सेलरी थियो तपाईँको होइन। अनि त्यो स्टेजहरू पार गर्दै गर्दै अनि तपाईँको 2006मा चाहिँ फर्स्टमा मैले एभरेस्ट चढेँ होइन। त्यतिखेर त म भर्खरको यङ पनि थिएँ होइन। त्यतिखेर त एउटा यङ ब्लडले चाहिँ एउटा केही गर्छु भन्ने थियो होइन।
तपाईँको चाहिँ फर्स्ट उसमै पुग्नुभयो, पहिलोपटकै तपाईँ सगरमाथा माथि पिकमा पुग्नुभयो?
लक्किली भन्नुपर्छ, म फर्स्ट एटेम्पमै मैले 2006मा तपाईँको त्यतिखेर मैले समिट गरेँ, मैले कम्प्लिट गरेँ।
कम्प्लिट गर्नुभयो। जस्तो तपाईँको गाउँमा चाहिँ, जस्तो यहाँ तपाईँलाई गाउँमै हुँदाखेरि पनि यो फिल्डमा जान्छु भन्ने खालको चाहिँ एउटा सोचाइ थियो कि थिएन?
त्यो सुरुमा चाहिँ त्यस्तो थिएन तपाईँको। अचानक काठमाडौँ आएपछि यो चाहिँ चेन्जिङ भयो। किन भन्दाखेरि हुनु त अब त्यतिखेर आफ्नो एउटा फ्यामिली ब्याकग्राउन्डहरू राम्रो भइदिएको भएदेखि होइन, मेरो एजुकेसन पनि त्यतिखेर राम्रै थियो तपाईँको। हामीले चाहिँ अप्सनल म्याथ ओपिडी लिएर चाहिँ होइन त्यहाँको चाहिँ अब फर्स्ट डिभिजन हो भने सेकेन्ड डिभिजन गरेर आएर अनि मेरै साथी सर्कलहरूले पनि राम्रै एक्सपेक्ट गरेको थियो पासाङ चाहिँ केही हुन्छ कि भनेर। तर कस्तो भइदियो भन्दाखेरि पासाङ पछि चाहिँ यो क्लाइम्बिङ फिल्डमा लगाएर यो हिमाल चढ्ने भएपछि मेरै सर्कलको साथीहरू पनि ओहो कहाँबाट कहाँ के हुन्छ भनेको पासाङ त क्लाइम्बर पो भएछ भन्छ कि होइन। अझै पनि मेरो साथी के
जस्तो उहाँहरूले चाहिँ के हुन्छ भन्ने सोच्नुहुन्थ्यो तपाईँलाई?
अब
पढेर तपाईँ चाहिँ अलिकति सरकारी जागिरतिर जाने अथवा विदेश जाने भन्ने सोच्नुहुन्थ्यो?
साथीहरूले एक्सपेक्ट गरेको चाहिँ तपाईँको त्यस्तै हो होइन। अब अलिकति राम्रो, अलिकति जस्तो अब अलिकति हाइफाईको एउटा प्रोफेसनलहरू हुन्छ नि, जस्तो डक्टर पाइलटहरू होइन, त्यस्तोहरू एउटा बन्न सक्ने। तर त्यो टाइममा त्यो गर्नु भनेको चाहिँ तपाईँको पोसिबलै थिएन। किन भन्दाखेरि हाम्रो फ्यामिली ब्याकग्राउन्ड त्यतिखेर भनेको धेरै नै उ थियो तपाईँको होइन। मेरो बाबा पनि एउटा साधारण एउटा अनपढ मान्छे होइन, एउटा यही एउटा गुजारा चलाउनको लागि चाहिँ यही एउटा ट्रेकिङकै यस्तै फिल्डमा
तपाईँको बुवा पनि ट्रेकिङमै जोडिनु भएको थियो? ए, तर तपाईँ त्यो हुँदाहुँदै पनि काठमाडौँ आएपछि चाहिँ तपाईँले त्यो अब तपाईँको पढाइलाई अगाडि बढाउनुभन्दा पनि यो फिल्डमा लाग्छु भन्ने भन्नु भएन, भनेको काठमाडौँमा तपाईँको सर्कल चाहिँ हिमाल आरोहण गर्नेहरू धेरै थियो?
जोडिनु भएको हो एकदम। तपाईँको मेरो मान्छेहरू अब आफ्नै मान्छेहरू पनि अलिकति चाटकचिटिक गरेको देख्ने होइन, अलिकति राम्रो लागेको बुझ्दाखेरि हिमाल आरोहण गर्ने होइन, ओहो अब त यो पो रहेछ त भन्ने एउटा त्यो एउटा इन्भाइरोमेन्टले नै एउटा इम्प्रेस पार्दो रहेछ क्या तपाईँको।
हजुर। अनि के काम गर्छ भनेर बुझ्दाखेरि हिमाल आरोहणको
त्यो भइसके पछाडि चाहिँ म पनि यही फिल्डमा लाग्यो र आजसम्म 20 वर्षसम्म म यही फिल्डमा छु तपाईँको, कन्टिन्यू छु।
कन्टिन्यू हुनुहुन्छ होइन? सुरुमा तपाईँले केही ट्रेनिङहरू लिएर जोइन गर्नुभयो कि यतिकै टिममा जानुभयो?
सुरुमा त त्यतिखेर आजभन्दा 20 वर्ष अगाडि त्यस्तो ट्रेनिङहरू पनि थिएन र नर्मली यो के भन्छ ऱ्यापलिङ गर्ने होइन, जुमरिङ गर्ने त्यति थाहा थियो।
ट्रेनिङको थिएन पनि होला होइन? हजुर
र फर्स्ट एक्सपिरियन्स भनेको एभरेस्टमा मेरो त्यो जुन खुम्बु आइसफल छ नि तपाईँको, खुम्बु आइसफलतिर हिँड्दाखेरि पनि तपाईँको मेरो यो जुन यो क्राम्पनले चाहिँ यो गोटेक्सहरू छ नि पुरा त्यो अब त्यो एउटा जुधेर चाहिँ अब त्यो धन्न त्यो एक्सिडेन्टमा परिन भनौँ न।
हजुर हजुर।
अब त्यो त्यही भएर मान्छेलाई चाहिँ हिमालमा चाहिँ होइन म चढ्छु मात्र भनेर पनि हुँदैन कि, अलिकति त्यहाँको आफ्नो एउटा लकले पनि तपाईँलाई साथ दिनुपर्छ कि तपाईँ।
लक पनि भयो, बुझ्नु पऱ्यो। जस्तो तपाईँ एसएलसी पास गरेर पढ्न भनेर काठमाडौँमा थियो, त्यसपछि यहाँ तपाईँले पढ्नुभयो कि पढ्नु भएन?
हजुर,
पढ्नु चाहिँ जोइन गर्नुभयो,
यहाँ मैले पढेँ, जोइन गरेँ र त्यो जोइन गरेर पनि मैले कति प्लस टूसम्म गरेँ होइन।
सघाउनु भयो प्लस टू?
प्लस टूसम्म गरेँ मैले, कुनै पनि केही पनि त्यो के भन्छ मैले काठमाडौँमा जागिर नखाएको पनि होइन, मार्केटिङ गर्न हिँडेको। त्यो मार्केटिङ गर्न हिँड्दाखेरि त्यो अहिले त्यो डिक्सनेरी छ नि तपाईँको, त्यो दिनभरि त्यो सेल गर्न जाँदाखेरि एउटा पनि बिकेन तपाईँको, भरे एउटा चिया खानु पनि गाह्रो हुने होइन।
हजुर हजुर।
हट अब यो तालले नहुँदो रहेछ भनेर अनि सबै त्यतातिर पनि छोडेर अनि त्यहाँबाट चाहिँ अनि म चाहिँ अनि यो के भन्छ यही फिल्डमा लागेँ तपाईँको।
ए, सुरुमा तपाईँ कहाँ जानुभयो यो फिल्डमा लागेपछि?
यो फिल्डमा लागेपछि सुरुमा याल्ला पिक गयो।
हजुर
याल्ला पिक चाहिँ कस्तो भन्दाखेरि म एज अ पोर्टर गएको मान्छे, अनि मलाई चाहिँ तल सामान रुङ्न राखेको कि तपाईँको सबै त्यो मेम्बरहरूको सामान रुङ्न राखेको।
हजुर।
तर म चाहिँ कस्तो लाग्यो भन्दाखेरि होइन यो त मलाई त्यहाँनिर अलिकति चिसो पनि भयो, चिसो भइसके पछाडि होइन म त चढ्छु यो हिमाल त भनेर अनि म चाहिँ उनीहरू चाहिँ यता ग्लेसियरबाट गयो, म चाहिँ यता रक्कै रक रक्कै रक रकै रक गएर चाहिँ माथि तपाईँको गोलिस्टार जुत्तामा मैले माथि याल्ला पिक चढेँ क्या।
ए,
अनि ग्रुप त म देखेपछि छक्क पऱ्यो क्या। अनि अलिकति ट्रेन्ड हिसाबले आउनुपर्ने, अलिकति सिस्टमेटिक तरिकाले आउनुपर्ने, यसरी किन आएको भनेर मलाई अलिकति त्यहाँनिर ऊ पनि गर्यो क्या तपाईँको। अनि अब मेरो एउटा भित्रको एउटा इन्ट्रेस्ट छ नि त तपाईँको होइन, एउटा होइन म चढ्छु भनेर अनि मैले त्यो फर्स्ट मेरो याल्ला पिकै हो तपाईँ।
एउटा जोस होइन? फर्स्ट चढ्नुभयो। कति मिटर उचाइको थियो?
याल्ला पिक त अहिले त्यस्तो पर्मिट लिनुपर्ने पिक पनि होइन अहिले त होइन, 5000 त्यस्तै समथिङ 6000 तलको पिक भएर चाहिँ यसलाई चाहिँ कुनै पर्मिट पनि अहिले चाहिँ हटाइसक्यो।
ए, भनेको 6000भन्दा तलकै हो? हजुर।
पहिला त यसको पनि पर्मिट लिनु पर्थ्यो तपाईँको एनएमएबाट।
ए, त्यसपछि सेकेन्ड कहाँ जानुभयो?
त्यस पछाडि त म धेरै यो आफ्नै यो मान्छेहरूको सर्कलले चाहिँ अब यो भारी बोक्ने कामहरू खोज्थ्यो। अनि कहिले अन्नपूर्णतिर पुग्थ्यो तपाईँको होइन, अन्नपूर्ण वानको बेस क्याम्पतिर पनि तपाईँको गइयो भारी बोकेर होइन। अनि त्यतिखेर पनि अब अलिकति चारकचिरिक पढेको पनि होइन, त्यो पढेको भए पछाडि अलिकति हिसाब किताबहरू पनि म छारकचुरुक गरिदिन्थ्यो होइन।
सजिलो पनि भयो। हजुर।
अनि त्यतिखेर अब दिनको 250-300 रुपियाँ थियो है, त्यो पनि ठुलो थियो तपाईँको।
तर त्यो बेला धेरै हो नि त्यो बेला होइन?
10-12 दिन काम गऱ्यो भने त 3000 3500 लिएर चाहिँ तपाईँको होइन काठमाडौँमा त्यो पैसा चाहिँ तपाईँको युज गर्न पाउनु पनि हजुर धेरै राम्रो थियो त्यतिखेर।
त्यो राम्रै पैसा हुन्थ्यो, किनभने यहाँ एक महिना पनि त्यति नकमाउनेहरू पनि थियो होइन? त्यसपछि तपाईँको अब यसमा तपाईँको झुकाव बढ्दै गयो होइन, कन्टिन्यू यसलाई अब तपाईँले कहिले पनि छोड्नु भएन।
हजुर।
अनि जस्तो अब तपाईँ सगरमाथा चाहिँ कतिमा भन्नुभयो, कति सालमा जानुभयो?
म त्यतिखेर 24 वर्षको हुनुपर्छ होइन।
24 वर्षको हजुर।
अनि म गएँ, हिमाल गएँ। हिमाल गए पछाडि तपाईँको अब त्यतिखेर म जुन एउटा मेरो एउटा यङ ब्लड छ नि, यङ ब्लड भइसके पछाडि चाहिँ केही त्यो अब त्यो के भन्छ, अब त्यो मर्छ भन्ने पनि लाग्दैन रहेछ क्या, जब डरै नलाग्ने होइन।
डरै नलाग्ने मर्न सक्ने।
अनि त्यहाँबाट माथि पनि काम पनि गर्न सक्ने होइन। अब त्यतिखेर फर the first time तपाईँको म केम्टुबाट माथि तपाईँको साउथ कोल भनेको 7900 मिटर हो होइन। अनि हामी त्यतिखेर बाउ छोरा सँगै थियो होइन, सँगै थियो, सँगै थियो।
ए, तपाईँको बुवा पनि त्यति बेला सँगै हुनुहुन्थ्यो?
अनि अब उहाँ भनेको मभन्दा अलिकति एक्सपिरियन्स मान्छे होइन, अनि उहाँ त डराउने मान्छे, तर अब त्यतिखेर अब त्यही अलिकति एभरेस्टमा अब अलिकति क्यारी गर्न सक्यो, अक्सिजन ऊ गर्न सक्यो भने तपाईँको अलिकति पैसा पनि राम्रै हुन्थ्यो नि त। अनि अझै मैले पो ऊ गर्थेँ कि अब त्यो म फर the first time भए पनि अब अलिकति एक दुई पैसा राम्रो हुन्छ भनेर अब तपाईँको सिङ्गल र डबल लोड भन्ने हुन्थ्यो होइन। तिनवटा पुऱ्यायो भने चाहिँ सिङ्गल लोड होइन, त्यतिखेर कति त्यस्तै $150 कि कति दिन्थ्यो। अनि डबल पुऱ्यायो भने त तपाईँको $300-400सम्म होइन, एक फाइटमा चाहिँ तपाईँको कमाउनु सक्थ्यो होइन। अनि मैले पो अझै उल्टो होइन, अरूले सक्छ भने हामीले किन नसक्ने होइन भनेर चाहिँ मैले भनेर चाहिँ हामीले चाहिँ माथि चाहिँ त्यसरी सँगै काम गरेँ क्या तपाईँको।
बुवासँग होइन? सगरमाथा जानुभन्दा अगाडि चाहिँ तपाईँले अरू कुन कुन पिकहरू चढ्नु भइसकेको थियो?
त्योभन्दा अगाडि मैले खासै त्यस्तो पिकहरूमा गएको थिएन।
जानुभएको थिएन?
त्यही र त मैले अघि खुम्बुको ग्लेसियरभित्रको एउटा कहानी सुनाएँ नि तपाईँको, त्यो एउटा एक्सपिरियन्स चाहिँ पहिला क्राम्पन how to त्यो चलाउने भनेर त्यो चाहिँ अब खुम्बु ग्लेसियर भन्ने बित्तिकै तपाईँको वान अफ the सबैभन्दा डेन्जर चाहिँ वर्ल्डकै संसारकै सबैभन्दा गाह्रो बाटो हो होइन।
हजुर। त्यसलाई अझ डिटेल्समा भनौँ न, कस्तो थियो त्यो? डेन्जर र रिस्की। हजुर।
अनि त्यो ठाउँमा चाहिँ तपाईँको हिँड्दाखेरि होइन, नर्मली यता हिँड्दाखेरि त एकदम जोगिनुपर्छ, सचेत हुनुपर्छ भनेपछि त्यो ठाउँमा त म चाहिँ as a for the first time जस्तै मैले क्राम्पन लगाएको एभरेस्टमै होला तपाईँको होइन। त्यतिखेर चाहिँ मेरो यो हेर्ने हो भने तपाईँको तलको त्यो गोटेक्स छ नि, गोटेक्स प्यान्टको त्यो बिचमा सबै जुधेर त्यो गोटेक्स प्यान्ट त्यो च्यातिएको छ क्या साइड साइडमा, त्यो क्राम्पनहरू त्यो अल्झेर। मेरो फर्स्ट एक्सपिरियन्स चाहिँ त्यही पनि अब मान्छेको गर्ने चाहना र इच्छा भए पछाडि चाहिँ होइन मान्छेले जे होस् सक्दो रहेछ र हिमालले साथ दियो भने होइन। अनि मेन कुरो त आफै नै अब म यो फिल्डमा लाग्छु र म गर्छु भन्यो भने तपाईँको एउटा अलिकति मनभित्रैबाट गऱ्यो भने चाहिँ तपाईँको सर्भाइभिङ चान्सेसहरू पनि धेरै हुन्छ अब तपाईँको होइन। किन भन्दाखेरि तपाईँको त्यो प्रति लगाव भयो नि त, नत्र भने हिमालमा कति एक्सिडेन्टहरू हुन्छ तपाईँको होइन।
अनि
मसँगैको अहिले कति साथीहरू चाहिँ तपाईँको कति भनौँ होइन, धेरै नै साथीहरू चाहिँ तपाईँको एक्सिडेन्टमा परेर चाहिँ होइन एउटा लाइफ एउटा सर्भाइभ गर्न उनीहरूलाई चान्सेसै छैन क्या।
जस्तो हिमालमा चाहिँ कुनै पनि अब त्यस्तो दुर्घटनामा परिहाल्यो भने बाँच्ने चान्स एकदमै कम हुन्छ भन्छ होइन? कस्तो मतलब त्यहाँ के हुन्छ, त्यो सँगै हुन त धेरै हुन्छ नि टिममा मान्छे त, तर उनीहरूले पनि रेस्क्यु गर्न नसक्ने कन्डिसन हुन्छ कि के हो त्यहाँ?
होइन, अब हिमालमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि बढी जसो चाहिँ यो एभलेन्स भन्छ होइन। एभलेन्स जब हिउँ पहिरो आउँछ नि त्योबाट चाहिँ सायद जतिसुकै टेक्निकल मान्छे ट्रेनिङ गरेको होस्, जतिसुकै बलियो होस् होइन, तपाईँ एउटा सानो मान्छेलाई अब तपाईँको होइन अब धेरै ठुलो ढुङ्गाले पहाडले थिच्यो भने त होइन, त्यो तपाईँ जतिसुकै बलियो भए पनि जतिसुकै टेक्निकल भए पनि होइन, एभलेन्स चाहिँ एकदम रिक्स हो क्या तपाईँको।
हजुर।
त्यसमा पनि तपाईँको त्यो फोस्के त्यो नयाँ हिउँको एभलेन्स भन्दा तपाईँको जुन आइसहरू चाहिँ ढुङ्गाहरू होइन त्यस्तो एभलेन्सहरू चाहिँ धेरै नै डेन्जर हुन्छ क्या तपाईँको।
त्यति बेला चाहिँ त्यहाँबाट बच्ने चान्स चाहिँ करिब करिब हुँदैन, जिरो नै हुन्छ होइन?
बस्ने चान्सेस जिरो नै हो, जिरो नै हुन्छ।
जस्तो यो दुर्घटनाहरूमध्ये अब त्यहाँ धेरै किसिमको, जस्तो अलिकति मैले खुम्बु त्यो आइसफलकै कुरा गरौँ, ग्लेसियरकै कुरा गरौँ होइन, सबैभन्दा सगरमाथामा जानलाई सबैभन्दा रिस्की, सबैभन्दा टाइम लाग्ने भन्छ त्यो होइन? त्यहाँ खास के कारणले त्यस्तो हुन्छ त्यहाँ? त्यो जस्तो त्यो दूरीहरू यसो हेऱ्यो भने त्यति धेरै पनि छैन होइन, तर त्यही पार गर्नलाई पनि धेरै समय लाग्छ भन्छ नि, त्यसको त्यो यति धेरै गाह्रो हुनुको कारण चाहिँ के हो त्यो?
त्यो चाहिँ अब त्यहाँ ग्लेसियरहरू मुभिङ भइरहेको हुन्छ क्या तपाईँको।
हजुर।
अब त्यो ग्लेसियरहरू पनि कस्तो भन्दाखेरि त्यो चाहिँ तपाईँको नाङ्लो हुन्छ नि, नाङ्लोको त्यो जुन भित्र चाहिँ त्यो प्वालहरू हुन्छ नि, हो त्यस्तै चाहिँ पुरा त्यो क्राभसहरू हुन्छ क्या।
हजुर।
अनि त्यो क्राभसहरू चाहिँ त्यो खुम्बु ग्लेसियरै त्यो हेर्दाखेरि मात्र माथि त्यो चौर जस्तो देखिन्छ क्या तपाईँको, तर भित्र त सबै भङ्गै भङ्ग हो नि त, भित्र त खोक्रो हो नि त तपाईँको होइन। अनि त्यही भएर चाहिँ हरेक पाइलामा चाहिँ तपाईँको एकदम सचेत भएर अनि त्यो खुम्बु आइसफल डक्टरहरूले उनीहरूले टाँगेको रुटभन्दा डोरीभन्दा दायाँ बायाँ हामी कहिले पनि गर्दैन क्या, किनभनेको त्यो दायाँ बायाँ गर्नु भनेको चाहिँ आफू सेफ्टी लाइनबाट बाहिर जानु हो र त्यो सेफ्टी लाइनबाट बाहिर जानु भनेको चाहिँ
रिस्क हुन्छ। हजुर। जे पनि हुनसक्छ जति बेला पनि
एनी टाइम तपाईँ त्यो क्राभसभित्र छिर्न सक्नुहुन्छ कि, त्यो एउटा रिस्क भयो भने अर्को भनेको चाहिँ त्यो ग्लेसियरहरू चाहिँ अनस्टेबल हुन्छ क्या, त्यहाँको त्यो आइसहरू होइन मुभिङ भइरहेको हुन्छ र त्यो मुभिङ भइसकेको ग्लेसियरहरू चाहिँ हामीले बाटो हिँड्दाखेरि पनि नोटिस गर्न सकेन र यो ठाउँमा चाहिँ यतिको डेन्जर छ है भनेर हामीले त्यो नोटिस गर्न सकेन र त्यहाँ चाहिँ अलिकति टाइमहरू चाहिँ वेस्ट गरेर बस्यो भने चाहिँ मान्छेहरू चाहिँ अब त्यही हो, त्यो नोटिस गर्ने काम त एसपिसी डक्टरहरूले गर्छ गर्न चाहिँ होइन, तर त्योभन्दा पनि हामी पर्सनल रूपमा पनि हामीले त्यो आइसहरूको चाहिँ हामी त्यो आइसफलभित्र चाहिँ हामी जजिङ गर्दै हिँड्छौँ कि,
भनेको आफैले पनि जजिङ गर्नु।
आफूले पनि जजिङ गर्नुपर्छ।
ए, त्यहाँ चाहिँ उहाँहरूले के त्यो पुल जस्तो राख्नुहुन्छ कि त्यो रोपहरू राखिदिनु भएको हुन्छ आइसफल डक्टरहरूले चाहिँ?
अब क्राबसमा ल्याडरहरू ठुल्ठुलो क्राबसहरू छ भने ल्याडरहरू युज गर्छ, मान्छेले नाङ्न सक्ने अवस्था छैन भने अब डेफिनेटली ल्याडर युज गर्छ क्राबसमा होइन।
ल्याडर
अब नाङ्न सक्ने स्थिति छ भने उनीहरूले नर्मली रोप मात्र राखिदिन्छ र त्यसमा हामीले नाङ्नु पऱ्यो, जम्प गरेर जानु पऱ्यो।
रोपहरू राखेर त्यसकै जम्प गरेर जाने, त्यसमा
तर त्यहाँ के हुन्छ भन्दाखेरि जस्तो विदाउट लोड मान्छेलाई जम्प गर्न सजिलो हुन्छ, तर धेरै लोड बोकेर जाने होइन शेर्पा दाजुभाइहरूको लागि त गाह्रो हुन्छ।
लोड सहित लाई चाहिँ गाह्रो भयो उहाँहरूलाई चाहिँ।
र त्यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ गाह्रो हुँदाखेरि चाहिँ अनि त्यो ल्याडरहरू लगाइदिन्छ कि तपाईँको।
यो ठ्याक्कै यो जुन यो डेन्जर जोन छ नि यो खुम्बुको, यो चाहिँ कति मिटर जति हो यस्तो
यो चाहिँ एभरेस्ट बेस क्याम्पको 5200बाट चाहिँ माथि 6000 मिटर क्याम्प 1 नपुगिन्जेल बिचमा।
को बिचमा हो? तर यो यसको जति डिस्टेन्स हुन्छ नि त्यो चाहिँ कति छ?
यो लगभग तपाईँको 800 मिटर।
800 मिटर लामो, मतलब त्यति वाक गर्नुहुन्छ तपाईँहरूले?
त्यति वाक चाहिँ तपाईँको धेरै डेन्जर छ तपाईँको त्यो खुम्बु आइसफलभित्र चाहिँ एनी टाइम कतिखेर आइस भत्किन सक्छ होइन, कतिखेर ज्यान जान सक्छ होइन।
भनेको सगरमाथाको त्यो बेस क्याम्पदेखि पिकसम्मको सबैभन्दा डेन्जर जोनलाई चाहिँ यसैलाई मान्नुभयो हामीले, जस्तै एभलान्सहरू हुने, मान्छे भाँसिने, हराउने भनेको यही रेन्जमा हो।
खुम्बु आइसफल त्यही रेन्जमा हो।
ए
यो चाहिँ संसारकै एकदम डेन्जर चाहिँ ऊ हो र बाटो हो होइन। र त्यहाँनिर चाहिँ म्याक्सिमम् एक्सिडेन्ट भएको अहिलेसम्मको रेकर्ड तपाईँको छ नि, जस्तो 2014मा पनि त्यहाँनिर चाहिँ तपाईँको ठुलो एक्सिडेन्ट भयो होइन, माथिबाट लोलाबाट चाहिँ तपाईँको होइन 14-15 जना कतिजना, अनि हाम्रो एकजना साथी त सर्भाइभल पनि भएर अहिले एउटा बुक्स पनि लेख्नु भएको छ होइन, शेर्पा भनेर होइन, तपाईँले देख्नुभयो होला होइन।
हजुर, हो, 10-12 जना कतिजना, 14-15जना, हजुर हजुर हजुर, ओहो ओहो हो, ए हजुर हजुर।
उहाँहरू त्यतिखेर त म त तर अरू अरू 8000 मिटरहरू थियो, तर पनि अब मेरो पनि आफन्तहरू होइन सबै प्रायः त्यही फिल्डतिर काम गरेर हुन्छ होइन। मेरो आफ्नै भाइ पनि छ त्यतैतिर होइन, त्यतैतिर काम गरेर हुन्थ्यो, मेरो बाबा पनि त्यतैतिर काम गरेर हुन्थ्यो होइन। अनि अलिकति यो फिल्डमा काम गर्ने मान्छेलाई चाहिँ ओहो आफू मात्र अब एक ठाउँमा सर्भाइभ भएर त फेरि भएन होइन, आफ्नो मान्छेहरू आफ्नो आफन्तहरू भान्जाहरू होइन सबै अब त्यही कुनातिर छ होइन। अनि त्यो भए पछाडि चाहिँ अलिकति रिस्क चाहिँ रिस्क छ, तर रिस्क लिएर बाँच्नुको मजा पनि फेरि छुट्टै छ तपाईँको फेरि।
यसमा यही यो एक्सिडेन्टको कुरा गर्दाखेरि जस्तो एकजना दावा शेर्पा अस्ति भर्खरै 6 दिनसम्म हराउनु भयो अनि पछि फेरि जीवितै फर्किनु भयो नि होइन, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? यो कसरी उहाँ छुट्नुभयो, तपाईँको बुझाइमा के छ? अनि उहाँले चाहिँ त्यो यति धेरै अब होइन त्यो सबै त्यो आइसफल डक्टरहरूले सबै ल्याडरहरू सबै झिकिसक्दा पनि उहाँ कसरी त्यहाँबाट निस्केर आउन सक्नुभयो?
यो चाहिँ अब मैले चाहिँ के देख्छु भन्दाखेरि चाहिँ एकदम ऱ्याकलेस चाहिँ अब उहाँलाई जुन कम्पनीले पठायो नि र गभर्मेन्ट स्तरबाट खटिएर जाने जो लेजेन्ड अफिसर हुनुहुन्छ नि, उहाँहरूले अलिकति धेरै नै ऱ्याकलेस गरेको हो कि यसमा चाहिँ अलिकति ध्यान नपुऱ्याएको हो कि।
हजुर, ए हजुर हजुर,
अनि साथीभाइहरूले पनि होइन आफ्नो टिमको एउटा मेम्बर हराइरहेछ भने त होइन त्यो मेम्बर कहाँ छ के छ प्राइभेट रूपमा आफ्नो संस्थाले पनि खोजेको गर्नुपर्ने थियो र अफिसियल रूपमा नेपाल गभर्मेन्टबाट खटेर गएको लेजन अफिसरको पनि दायित्व थियो क्या।
लेजेन्ड अफिसरले।
अनि त्यो भइदिएन। अनि उहाँ कसरी सर्भाइभ भयो भन्दाखेरि तपाईँको उहाँ फेरि एज अ गाइडिङ पनि माथि जानुभएको होइन रहेछ होइन। अहिले बुझ्दाखेरि मिडियाहरू यताउति हामीले सुन्छ नि त, उहाँ एउटा क्याम्प टूको कुकको हैसियतमा गएको मान्छे होइन, अब माथितिर जानुभयो होइन। त्यसरी गाइडिङ गर्दाखेरि चाहिँ धेरै रिस्की चाहिँ रिस्की नै हुन्छ, किन भन्दाखेरि एज अ कुक भइसके पछाडि उहाँसँग त्यति माथि गाइडिङको नलेज नहुन सक्छ, स्किल नहुन सक्छ होइन। कतिखेर चाहिँ वेदरले च्यालेन्ज दिन्छ होइन, त्यस्तोहरू उहाँलाई थाहा पनि हुँदैन होइन।
त्यो थाहा पनि हुँदैन उहाँलाई होइन?
त्यो ल्याक अफ नलेजले गर्दाखेरि पनि उहाँ पछाडि पर्नुभयो होला होइन। अनि त्यो त्यसरी चाहिँ फेरि जब भर्याङ यताउति सबै उठाएर पनि उहाँ सर्भाइभल भएको भन्ने कुरो चाहिँ मलाई पनि अचम्म लागिरहेछ क्या। तर मैले उहाँको एउटा छोटो हेर्दाखेरि चाहिँ होइन हो, नहुने बेला चाहिँ त्यही परतिर हो भन्दाखेरि चाहिँ उहाँ चाहिँ त्यस्तो माथि हाइटबाट उहाँ माथिबाट त्यो जुन ल्याडरहरू उठाउनुभन्दा अगाडि नै उहाँ मलाई जहाँसम्म लाग्छ उहाँ चाहिँ
यता आइसक्नु भएको थियो।
क्राम्पन पोइन्टको अलिकति माथि एसपिसिसीको वानको त्यही छेउतिरको चाहिँ कुनै क्राबसतिर चाहिँ उहाँ फसिनु भएछ क्या तपाईँ। अनि त्यही छेउतिर चाहिँ उहाँ फसिएर चाहिँ उहाँ चाहिँ त्यो भनेको चाहिँ क्राम्पन पोइन्टबाट एसपिसिसीको रुट वान भनेको चाहिँ तपाईँको त्यति त्यो रिस्की जोन पनि होइन क्या। तर उहाँ ट्र्यापमा चाहिँ त्यही कुनातिर कतातिर क्राबसतिर छिर्नु भएको रहेछ र उहाँको आफ्नो साथ सपोर्ट नभएपछि अनि उहाँ आफै त्यत्तिकै 3-4 दिन चाहिँ 4-5 दिन होइन बस्नुको कारण चाहिँ मलाई त्यो हो कि जस्तो लाग्छ मेरो एउटा एक्सपिरियन्सले।
जस्तो तपाईँहरू त्यहाँ बस्नेहरूसँग इन्डिभिजुअल कम्युनिकेसनको केही हुँदैन?
कम्युनिकेसन हुन्छ हामीसँग, प्रत्येकसँग रेडियो सेट हुन्छ,
तपाईँसँग चाहिँ हुन्छ, तर उहाँसँग चाहिँ थियो कि थिएन?
उहाँसँग पनि हुनुपर्ने हो।
तर त्यहाँबाट कतै पनि उहाँले कन्ट्याक्ट गरेको त देखिएन नि त।
तर अब त्यो चाहिँ कस्तो भन्दाखेरि माथि अब त्यो टिम लिडरहरू हुन्छ नि त, टिम लिडरहरूको चाहिँ एउटा राम्रो व्यवस्थापन भएन भनौँ न होइन।
हजुर
अब बेस क्याम्पको जो टिम लिडर हुन्छ नि तपाईँलाई यो गर त्यो गर गाइडिङ यसरी गर भनेर एउटा लिडरसिपमा चल्ने हो नि त होइन।
हजुर,
अनि त्यो राम्रो व्यवस्थापन नभएपछि उसँग रेडियो थिएन होला या उसको ब्याट्रीहरू डाइट हुनसक्छ होइन।
त्यो पनि हुनसक्छ।
अनि त्यो ब्याट्रीहरू डाइट भएर चाहिँ उसले कन्ट्याक्ट गर्न नसकेको पनि हुनसक्छ होइन। तर
अर्को चाहिँ जस्तो त्यहाँ त अब सानो ठाउँ हुन्छ होइन, फर्किँदाखेरि सबै थाहा हुन्छ, अनि त्यहाँबाट अलिक टाढा टाढा जाने नदेखिने ठाउँसम्म जाने पनि ठाउँहरू हुन्छ त्यहाँनिर। जस्तो कोही कोही ग्रुपमा 15 जना छ, एकजना चाहिँ अलिक टाढा निस्किन्छु कसैले नदेखिनेसम्म पुग्छु भन्ने त्यस्तो ठाउँहरू पनि हुन्छ त्यहाँ।
त्यहाँ त्यस्तो चाहिँ छैन। अब माथि एभरेस्टबाट बाटो लगाइसकेपछि तपाईँ डोरीबाट दायाँ बायाँ गर्ने ठाउँै छैन तपाईँको।
त्यही त, त्यो सँगै हुँदाखेरि उहाँले कसरी टिम फर्किँदैछ भन्ने थाहा पाउनु भएन। त्यहाँ टिममा भएकोहरूले उहाँ एकजना त्यहाँ छुट्यो भने त त्यहीँ देखिनु पर्ने हो नि होइन?
हो हो
होइन, त्यही त, यो हिसाबले कसरी उहाँ मिसिङ हुनुभयो क्या?
हो। र माथि त्यो ल्याडर निकालिसके पछाडि उहाँ फेरि तल झर्ने सम्भावना नै छैन क्या। अनि मैले र उहाँको एउटा छोटो क्लिप हेर्दाखेरि मैले के बुझेँ भन्दाखेरि उहाँ चाहिँ माथिबाट लगभग डेन्जर एरिया पार गरिसक्नुभयो। अनि एसपिसीको जुन एउटा रुट वान भनेको चाहिँ तपाईँको क्राम्पन पोइन्टभन्दा अलिकति माथि होइन, धेरै नै लगभग लगभग सेफ ठाउँ हो क्या तपाईँको, टूसम्म धेरै सेफ ठाउँ हो क्या एसपिसीको रुट टूसम्म। त्योभन्दा पनि मुनि त उहाँ त वानमा झरिसक्नु भयो र वानमा त्यो बिचमा त्यो क्राबस कतैतिर उहाँ अल्झिनु चाहिँ ट्र्यापमा चाहिँ पर्नुभयो क्या, त्योभित्र कहीँ सानोतिनो क्राबसभित्र उहाँ छिर्नुभयो।
त्यो ट्र्यापमा पर्दा चाहिँ सबैभन्दा उहाँ पछाडि हुनुहुन्थ्यो कि सबैभन्दा, त्यसपछि अगाडिकोहरूले फर्केर हेर्ने पनि त अब त्यहाँ आफै त कसरी जोग्यौँ भन्ने हुन्छ होइन?
हो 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 ए हो हो डेफिनेटली। अब त्यहाँभित्र चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्योभित्र चाहिँ एकदम डेन्जर छ क्या। अब रोप टाङ दिएकै छ त्यहाँ होइन, सबै नै आफू आफू नै अब आफ्नो लाइफ आफू आफै नै सेभ गरेर सचेत भएर आएन भने त होइन, त्यहाँ त एक्लै अर्कालाई ल खसेको देख्यो भने त ल रेस्क्यु गर्ने कुरोहरू हुन्छ होइन, उसलाई चाहिँ उद्धार गर्ने कुराहरू हुन्छ होइन।
हजुर हजुर,
अब अघि पछि थियो होला होइन उहाँको, त्यही भएर चाहिँ टिमवर्कमा चाहिँ माउन्टेनियरिङ पनि कम्तीमा एकजना साथी भयो भने चाहिँ होइन राम्रो हुन्थ्यो कि। अब त्यतिखेर उहाँलाई चाहिँ होइन उहाँसँग एकजना भएको भए त होइन उसले थाहा पाउँथ्यो होइन।
उसले थाहा पाउँथ्यो भन्ने। अर्को एउटा चाहिँ अब जस्तो लेजेन्ड अफिसर भन्ने हुन्छ नि, सरकारले नै जसलाई खटाएको हुन्छ, जो पहिल्यै सगरमाथा आरोहण गरिसकेको मान्छेहरू हुनुहुँदो रहेछ त्यो पोजिसनमा होइन, उहाँहरूको चाहिँ काम के हुन्छ त्यहाँनिर?
त्यहाँनिर अब तपाईँको मेन ड्युटी भनेको चाहिँ अब उनीहरूले चाहिँ अब त्यही रिपोर्ट दिने काम हो होइन बेस क्याम्पबाट होइन।
ए
रिपोर्ट भन्नाले कतिजना गयो के भन्ने हो कि अरू के?
उनीहरूले अब लास्ट फाइनल रिपोर्ट दिने हो, कसले चढ्यो कसले चढेन होइन। अनि माथि बेस क्याम्पभित्र चाहिँ कसले ड्रोनहरू उडाउँदैछ होइन, तिनीहरूको पर्मिटहरू छ कि छैन होइन।
कतिजना?
अनागरिक त्यो बेस क्याम्पमा चाहिँ वान नाइट पनि स्टे गर्न पाउँदैन क्या तपाईँको, माथि वान नाइट पनि स्टे गर्न पाउँदैन।
हजुर,
अनि कोही मान्छेहरू चाहिँ त्यहाँ विदाउट रुलबाट बाहिर गइरहेछ कि, कोही टुरिस्टहरू होइन आएर बसिरहेछ कि, कोही पर्मिट बिनै चाहिँ माथि एभरेस्टको टुप्पोतिर जाँदैछ कि होइन, त्यो सबै हेर्ने काम चाहिँ लेजेन्ड अफिसरको हो। र कुनै एउटा सरकारी स्तरबाट चाहिने सहयोगको बेला चाहिँ गभर्मेन्टलाई मिडिएट गरिदिने एउटा बिचको एउटा मिडिएटर जस्तै चाहिँ लेजेन्ड अफिसरको ड्युटी हुन्छ त्यहाँ।
उनीहरूले बिचमा मिडिएट गरिदिने। जस्तो तपाईँले अब खुम्बु आइसफल्समा अथवा खुम्बु ग्लेसियर एकदमै रिस्की भन्नुभयो होइन, त्यो पार गरिसकेपछि चाहिँ अनि त्यहाँबाट चाहिँ अब सगरमाथा जानलाई इजी हुन्छ होइन। तपाईँले जस्तो त्यो एकदमै त्यो स्ट्रगल गरेर जानुभयो नि होइन, त्यसपछि तपाईँ त्यही टाइममै माथि पिकमा पनि पुग्नुभयो?
म समिटमै पुगेँ, त्यो मेरो लक नै भन्नुपर्छ। म
फर्स्ट एटममै तपाईँ?
अहिलेसम्म जति पनि एभरेस्ट गएको छ, अहिलेसम्म म एभरेस्ट नचढिकन फर्केर आएको छैन। तपाईँको जतिचोटि म 9-10 चोटि एभरेस्ट गएँ होला, मैले एभ्री मेम्बरलाई माथि समिटमा पुऱ्याएकै छ।
हजुर,
र त्यसलाई चाहिँ के भन्ने होइन, अब त्यो लक्की नै भन्नुपर्छ।
यो चाहिँ तपाईँ एकदम लक्की मान्नु पऱ्यो होइन, किनभने सबैको त्यस्तो हुँदैन नि त होइन, कहिले के बिग्रिन्छ कहिले मौसम।
एकदम हो।
सबैभन्दा धेरै जस्तो जानेहरूको चाहिँ के कारणले फर्किनुपर्छ? कतिले बेस क्याम्पमा बस्दा बस्दै बस्दा बस्दै आफ्नो त्यो एक्सपेक्टेसन चाहिँ त्यो मतलब क्यान्सल गर्नुपर्ने हुन्छ नि, त्यसको के हो रिजन चाहिँ? सबैभन्दा बढी रिजन चाहिँ मौसम बिग्रिनु हो,
अब एउटा त नेचरलाई हामीले एउटा लिमिटसम्म च्यालेन्ज गर्न सक्छ होइन। अब नेचरलाई एउटा लिमिटसँग चाहिँ च्यालेन्ज गर्दा पनि ठिकै हो होइन, तर आउट अफ लिमिटबाट च्यालेन्ज गर्यो भने चाहिँ धेरै के भन्छ तपाईँको रिस्की पनि हुन्छ।
रिस्की हुन्छ। तपाईँले चाहिँ त्यस्तो गर्नुभयो कि गर्नु भएन? किनभने तपाईँसँग त ठुलो टिम हुन्छ, टिमलाई लगिसकेपछि सब्मिट गराउन पाए हुन्थ्यो भन्ने हुन्छ नि त होइन। त्यस्तो कन्डिसनमा तपाईँले पनि त्यो नेचरहरूलाई अथवा त्यो त्यहाँको मौसमहरूलाई चाहिँ च्यालेन्ज दिएर जानुपर्छ जस्तो कहिले गर्नुभयो गर्नु भएन?
मैले त अहिलेसम्म त्यस्तो च्यालेन्ज त मैले अहिलेसम्म त्यस्तो चाहिँ गरेको छैन। म नेचरलाई कहिले पनि च्यालेन्ज गर्दिनँ होइन। म नेचरलाई एकदम रेस्पेक्ट गर्छु होइन। किन भन्दाखेरि माउन्टेनमा जति पनि एक्सिडेन्टहरू हुन्छ नि, नेचरलाई एउटा लिसन नगरेर पनि हो कि तपाईँको माथि हिउँ परिरहेको छ, तपाईँ अब जानुहुन्छ भने त तपाईँ मलाई मार भने जस्तै हो नि त होइन।
हजुर।
त्यहाँ चाहिँ जब वेदर खराब छ भने त होइन, डेफिनेटली तपाईँको लाइफ पनि रिस्कमा छ नि त होइन। त्यहाँ धेरै चान्सेसहरू छ, जस्तै वाइट आउट हुने चान्स छ होइन, अनि त्यो तपाईँको के भन्छ एभलेन्सको चान्स छ होइन, बाटो बिराउने चान्स छ होइन, अनि विन्डहरू धेरै छ भने होइन, तपाईँ त्यो विन्डहरू खप्न सकेन भने तपाईँ फ्रस्टबाइट हुने चान्स छ, हाइपोथर्मिया चिसो हुने चान्स छ होइन, तपाईँको हातको औँलाहरू चाहिँ आइस हुने होइन, हातको औँलाहरू फ्रस्टबाइट हुने, खुट्टाहरू चिसो हुने होइन। अनि तपाईँको कति मान्छेहरू चाहिँ अब टेक केयर आफ्नो इक्विपमेन्टहरू प्रपर नभइसके पछाडि होइन, धेरै त्यो आफूले आफूलाई नै दुःख पाउने हुन्छ क्या। त्यही भएर नेचरलाई त हतपत च्यालेन्ज नगर्दै बेस हो, तर लिमिटसम्म गर्दा हुन्छ। तर आउट अफ लिमिटबाट गएर च्यालेन्ज गर्नेहरू चाहिँ मैले धेरै एक्सिडेन्टहरू देखाएको छु हिमालमा।
तपाईँ जस्तो पहिलोचोटि माथि पिकमा पुगिसकेपछि चाहिँ तपाईँलाई आफ्नो हुन्छ नि एउटा पर्सनल एक्सपिरियन्स कस्तो रह्यो, अथवा त्यहाँ गएर यसो तलतिर हेर्दाखेरि कस्तो महसुस भयो?
होइन, फर्स्ट टाइम त एकदम इन्ट्रेस्टिङ हुन्छ, तपाईँले त्यो हिमाल चढे जस्तो पनि लाग्दैन, फिलै हुँदैन कि।
ए
फर्स्ट टाइम त एकदम तपाईँ अब होइन कस्तो होला के होला भनेर एउटा छुट्टै उत्सुक हुन्छ नि, अनि तपाईँले डिफिकल्टी नै फिल गर्दैन कि, I want to get there on the top भन्छ नि त होइन।
हजुर।
अनि त्यो भए पछाडि तपाईँले त्यो एउटा सर्टिन हाइटमा पुगेपछि होइन, त्यो तपाईँले तपाईँभन्दा मुनि चाहिँ सूर्यहरू होइन त्यो उदाइरहेको हुन्छ होइन, सनराइजको त्यो भ्यूहरू हेर्दाखेरि अनि ओहो म पनि ल यसरी पुगेँ आइपुगेँ भन्ने एउटा गर्व एउटा फिलिङ हुन्छ होइन।
संसारको सबैभन्दा अग्लो ठाउँमा आइपुगेँ होइन।
किन भन्दाखेरि होइन म पनि यो फिल्डमा जान चाहन्छु, म पनि यो फिल्डमा केही गर्न चाहन्छु भनेपछि त्यो पिकको टपमा पुग्नु भनेको चाहिँ ल अब चाहिँ मैले चाहिँ ढोका खोल्न सकेँ है भन्ने एउटा ठुलो एउटा ऊ हुन्छ क्या तपाईँको। अनि अहिले चाहिँ मलाई बरु यो एभरेस्ट चढ्दाखेरि कता कता है यो अब कतिचोटि पुग्नु त होइन, आखिर त्यही हो, यो कतिचोटि यो कुहिरेहरूको लागि चाहिँ यो कति यो दुःख भोग्नु हो जस्तो एउटा फिलिङ हुन्छ कि। किन भन्दाखेरि तपाईँ त एभरेस्ट जाँदाखेरि चाहिँ सुरुमा चाहिँ जुनसुकै यो एभरेस्टको कुरा गर्दाखेरि चाहिँ सुरुमा चाहिँ एकदम एक्साइटिङ हुन्छ होइन, त्यहाँ केही पनि हुँदैन होइन, अनि त्यतिखेर अनम्यारिड पनि हुन्छ, यङ हुन्छ होइन, एकदम एक्साइटिङ भएर चाहिँ चढ्छ। तर पछि पछि चाहिँ अब एउटा जब तपाईँको एउटा फ्यामिलीहरू हुन्छ, बालबच्चाहरू हुन्छ होइन, तपाईँ एक्लै मात्र सोच्दैन नि होइन, तपाईँको पछाडि धेरै मान्छेहरू हुन्छ, तपाईँको धेरै रेस्पोन्सिबिलिटी हुन्छ। अनि त्यहाँबाट अलिकति फेरि म एक्सिडेन्ट होला कि होइन, म यस्तो होला कि, अनि पछि पछि अब कस्तो हुन्छ भन्दाखेरि अलिकति एडभान्स रूपमा जाँदै गएपछि यो सबै कुरो होइन यस्तै रहेछ भन्ने एउटा बुझिन्छ क्या तपाईँको अब हिमाल चढ्दाखेरि होइन। अनि त्यहाँबाट चाहिँ अहिले चाहिँ कस्तो हुन्छ भन्दाखेरि जब यो वेदरहरूले चाहिँ जस्तो विन्डी भयो भने, तपाईँ चिसो भयो भने अलिकति कस्तो यो एभरेस्टको टपमा पुग्दाखेरि चाहिँ तपाईँ चाहिँ कहाँनिर गइरहेछ, अर्कै लोकतिर पुगिरहेको छ कि भन्ने एउटा फिलिङहरू आउँछ क्या तपाईँको।
जस्तो सधैँ जाने त्यही बाटो होइन, तर हरेक पटक फरक फरक महसुस हुन्छ कि उस्तै हुन्छ जान चाहिँ?
डेफिनेटली अहिले त धेरै राम्रो छ खुम्बु आइसफल। मैले यसपालि फिल गरे अनुसार त जब म 2006मा त्यहाँनिर थियो नि, त्यो खुम्बु आइसफलमा हिँड्दाखेरिको र यसपालिको हिँड्दाखेरि चाहिँ धेरै नै डिफ्रेन्स पाएँ क्या।
हजुर,
अबको जेनेरेसनलाई चाहिँ खुम्बु आइसफलले पनि एकदम तपाईँको सजिलो बनाइदिइरहेछ क्या।
भनेको सजिलो। जस्तो कसरी के चेन्ज गरेको छ?
जस्तो अब पहिला भनेको चाहिँ एकदम त्यो हुनु त अब यो चाहिँ एसपिसी डक्टरहरूमा पनि भर पर्छ होइन, बाटो कसरी कहाँबाट खोल्ने होइन, कतिको सेफ ठाउँबाट खोल्ने। अहिले त उहाँहरू पनि धेरै एक्सपिरियन्स भइसक्यो नि त होइन, यो फिल्डमा चाहिँ पहिल्यैदेखिको काम गरेको भएर अहिले धेरै सेफ रुटहरू चाहिँ उहाँहरूले निकाल्नु भएको छ क्या। अनि पहिलातिर पनि नभएको होइन, अब अहिले चाहिँ ग्लेसियरहरू पनि पुरा मेल्टिङ भएर लगभग लगभग अब त्यो प्रायः त्यसकै रिजल्ट मान्नुपर्छ। ग्लेसियरहरू चाहिँ अब यो ग्लोबल वार्मिङले गर्दाखेरि चाहिँ होइन अब त्यो बिलिँदै गयो नि त। अनि त्यो पहिलाको जस्तो चाहिँ ठुल्ठुलो त्यो आइसको वालहरू नहुने होइन, अहिले चाहिँ खुम्बु आइसफल पनि धेरै नै सेफ देखेँ यसपालि मैले। अहिलेसम्मको सबैभन्दा सेफ वे यसपालि देखेँ। तर अलिकति यसपालि चाहिँ त्यो माथिको त्यो जुन आइस ढल्छ भन्यो नि, त्यसले गर्दाखेरि चाहिँ बाटो खुलिरहेको थिएन नि त। त्यो चाहिँ अलिकति एसपिसी डक्टरहरूको अलिकति त्यो अनुमानमा चाहिँ अलिकति कम भएको हो कि जस्तो लाग्यो कि। किन भन्दाखेरि त्यो आइस त अहिलेसम्म ढलेको छैन, जुन एउटा ढल्छ र त्यसले गर्दाखेरि चाहिँ होइन हामी चाहिँ रोकिरहेको थियो क्या, धेरै विदेशीहरू पनि माथि बेस क्याम्पमा रोकिरहेको थियो क्या।
बाटो ब्लक गर्छ भनेर। हजुर,
अनि त्यहाँनिर चाहिँ अलिकति चुक्यो कि जस्तो लाग्ने क्या, नत्र भने उहाँहरूले बाटो त एकदम राम्रो बनाएको छ। यसपालिको जस्तो सेफ सजिलो बाटो चाहिँ योभन्दा अगाडि आइसफलमा मैले कहिले पनि देखेको थिएन।
सजिलो भएन। जस्तो तपाईँले जस्तो अब 10 पटक चढिसक्दाखेरि तपाईँ दुइटै सिजनमा पनि जानुभयो होला, यो दुइटा सिजनमा कुन चाहिँ तपाईँलाई बेस्ट लाग्यो?
दुईवटा सिजन भन्नाले
जस्तै स्प्रिङ र अर्को छ होइन हामीसँग सगरमाथा जाने।
अब सगरमाथा जाने कोही विन्टरतिर पनि चढ्छ, कोही समरतिर पनि चढ्छ होइन।
हजुर हजुर।
र म चाहिँ प्रायः जसो तपाईँको प्रायः जसो हामी शेर्पाहरू चाहिँ हामीले चढ्ने भनेको चाहिँ स्प्रिङमा मात्र हो। अनि अब
अनि यो विन्टरमा चाहिँ कसले चढ्छ?
विन्टरमा चाहिँ यो विदेशी अलिकति स्पोर्टी मान्छेहरू अनि त्यसमा चाहिँ अब सहयोगीको रूपमा चढ्ने भनेको हामी जस्तै नेपाली शेर्पा दाजुभाइहरू हो। र विन्टरमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको आइसहरू एकदम कम्प्याक्ट हुन्छ क्या, अनि हिउँहरू पनि अलिकति कम्प्याक्ट हुन्छ नि त त्यो चिसोले गर्दाखेरि, अनि हिँड्न पनि सजिलो हुन्छ। तर एकदम तपाईँको यो कपभित्र तपाईँको चिया छ र एकछिन बाहिर राख्यो भने त्यो एकैछिनमा आइस हुन्छ क्या। अनि त्यस्तै इम्प्याक्ट त हाम्रो बडीलाई नै पार्छ नि त होइन।
हजुर,
त्यही भएर विन्टरमा चाहिँ धेरै रिस्की नै हुन्छ तपाईँको।
भनेको हेल्थ इस्युले पनि धेरै।
बाहिरी टेम्परेचरले गर्दाखेरि, कोल्डनेसले गर्दाखेरि तपाईँको बडीको यो फिङ्गरहरू चाँडै फ्रस्टबाइट हुने होइन, टोजहरू चाँडै फ्रस्टबाइट हुने, सबै त्यस्तोहरू आउन सक्छ कि समस्या।
जस्तो अब तपाईँले आफ्नो पहिलाको इकोनोमिक कन्डिसनदेखि भन्दै जानुभयो होइन, जस्तै यति पटक अब सगरमाथामा जान थालिसकेपछि चाहिँ कसरी तपाईँको चेन्ज हुँदै आयो, फाइनेन्सियली कस्तो हुँदै आयो तपाईँलाई?
फाइनेन्सियल राम्रो छ अब यो, त्यही भएर त अब तपाईँको के भन्छ शेर्पाहरूले यतिकै रिस्क त लिँदैन नि त होइन। अब एउटा विकल्प त के हो भन्दाखेरि आफू एउटा बाँच्ने एउटा होइन, एउटा सर्भाइभलको लागि होइन। अब यदि खुम्बु आइसफल डेन्जर छ भनेर नजाँदाखेरि त झन् डेन्जर त यहाँ काठमाडौँमा पो हुन्छ होइन। यहाँ त शेर्पाहरूको खासै काठमाडौँ या खुम्बु या जहाँसुकैकै साथीहरू होस् होइन, तर अहिले त म्याक्सिमम् मान्छेहरू अहिले माथि हाम्रो नाम्चेको खुम्बुतिरको मान्छेहरू धेरै एक्सिडेन्टमा पऱ्यो नि त। पहिला मेजोरिटी उनीहरूको धेरै थियो नि त। त्यो भएर अहिले उनीहरूले चाहिँ यो जब चाहिँ छोड्दै गइरहेछ कि उनीहरू चाहिँ बढी जस्तो चाहिँ युरोपतिर होइन, युएसतिर माइग्रेट भइरहेछ कि। अनि त्यहाँबाट चाहिँ अरू अरू जमातको मान्छेहरूले चाहिँ अहिले धेरै त्यो फिल्डमा if interest छ भने उनीहरू आइरहेछ क्या। जस्तो अहिले हाम्रो मकालु सङ्घसभाको कति छ, म्याक्सिमम् तपाईँको 80% जस्तो मान्छे अहिले मकालु सङ्घसभाबाट होला तपाईँको यो फिल्डमा काम गर्ने।
तपाईँले जस्तो अब यो सबै भइसकेपछि तपाईँको फाइनेन्सियल स्ट्याटस चाहिँ अहिले कस्तो बनाउनु भयो? काठमाडौँमा पनि घरहरू बनाउनु भयो?
होइन, यस्तो छ, अब यो फिल्डमा मैले पोभर्टी फिल त त्यो तपाईँको कस्तो भन्दाखेरि काठमाडौँमा आएर मैले फिल गरेको हो होइन।
हजुर।
अनि त्यहाँबाट अहिले त सबै ठिकै छ होइन। तपाईँको अहिले के भन्ने, अब काठमाडौँमा घरदेखिको लिएर होइन एउटा राम्रै एउटा लाइफ एउटा छ नि त होइन। अब त्यस्तो राम्रो छ। अब अहिलेको न्यू जेनेरेसनहरूलाई पनि अलिकति सेफली काम गर्न सक्यो भने यो फिल्ड राम्रो नै छ। अब अहिले एक दुई पैसामा तलमाथि गर्नुपर्ने अवस्था पनि छैन, किन भन्दाखेरि अहिलेको टाइममा तपाईँको एकचोटि एभरेस्ट गयो भने तपाईँको 10-12 लाख होइन, तपाईँको 1-2 मन्थमा चाहिँ तपाईँले ल्याउन सक्नुहुन्छ होइन। यो इन्कम भनेको नेपालको अहिलेको सिनारीमा हेऱ्यो भने धेरै राम्रो हो होइन।
धेरै राम्रो हो नि होइन? हजुर।
अनि यो मात्र होइन, तपाईँको अब समरमा फेरि उता कोही पाकिस्तान जान्छ होइन, कोही फेरि यता विदेशतिर जान्छ होइन। अनि पाकिस्तानबाट पनि तपाईँको ल्याउँछ तपाईँको 6-7 हजार डलर होइन। अनि त्यहाँबाट फेरि अटम सुरु हुन्छ होइन, फेरि त्यहाँ पनि हुन्छ तपाईँको त्यस्तै 3-4 हजार होइन। त्यसले गर्दाखेरि
भनेको वर्षभरि नै बिजी त बिजी हुने रहेछ होइन?
वर्षभरि बिजी हुन्छ यो फिल्डमा।
भनेको एउटा क्लाइम्बरले वर्षभरिमा तपाईँ जस्तो, तपाईँ जतिकोले वर्षभरिमा कमाउने चाहिँ कति हुँदो रहेछ सबैतिर गर्दाखेरि?
अब सबैतिर गर्दाखेरि हिसाब गर्दाखेरि त तपाईँको 20 प्लस होइन, 20-22 लाख होइन, 23-24 लाख होइन हुन्छ। तर काठमाडौँ एकदम महँगी छ नि त फेरि, त्यो भएर पनि हो। तपाईँको यहाँ फेरि कमाउनु मात्रै ठुलो कुरो होइन, सेभिङतिर पनि होइन, त्यो पनि छ।
हजुर। जस्तो तपाईँहरू शेर्पाहरू जसरी माथि जानुहुन्छ नि, तपाईँ अब पहिला पहिलाको चाहिँ मैले सुन्थेँ उहाँहरू चाहिँ जानुहुन्थ्यो, अनि त्यसपछि ग्रुपले 4जना 5जना मिलेर अनि आफ्नो इन्भेस्ट जग्गामा इन्भेस्ट गर्ने कि कसले घर बनाउने भन्ने कल्चर थियो अरे होइन? त्यो चाहिँ अहिले त्यस्तो छ कि छैन?
त्यो चाहिँ तपाईँको मैले पनि सुनेको हो। त्यो हाम्रो रोलवालिङ क्षेत्रको साथीहरूले चाहिँ अहिले उनीहरूको चाहिँ त्यो ग्रुपै त्यहाँनिर त्यो चाहिँ के भन्छ त्यो सरस्वती नगरमा चाहिँ हो, त्यसरी नै गरेर चाहिँ एक सिजनमा एकजनालाई झ्याप्पै सहयोग गर्ने होइन।
हजुर। हजुर।
त्यो माउन्टेनको अलिकति एक सिजनको एउटा शेर्पाको एमाउन्ट त्यही हिसाबले मैले अघि भनेँ नि त होइन, या त्योभन्दा तल होइन, जतिसुकै होस्, तर एकजनाले एकजनालाई चाहिँ अरू साथीहरूले चाहिँ सबैले सहयोग गरेर चाहिँ उसको एउटा वासस्थान बनाइदिने होइन। काठमाडौँ जस्तो ठाउँमा होइन, सजिलो त छैन। अनि त्यो भए पछाडि त्यो सिस्टम अहिले चाहिँ तपाईँको त्यति मलाई एक्ज्याक्टली थाहा भएन।
हराउँदै गयो अब छ जस्तो लाग्दैन। जस्तो तपाईँले जस्तो 40 पटकभन्दा बढी 8000 मिटर माथिको हिमालहरू चढे भन्नुभयो, यो चाहिँ कुन कुन हिमालहरू हो यो?
यो चाहिँ अब तपाईँको यहाँ नेपालको चाहिँ अब त्यही हो, एभरेस्ट, लोत्से, कञ्चनजङ्घा। अन्त म माथि तपाईँको 8000 समवेयर त्यो जुन एउटा ओमको रक भन्ने ठाउँ छ त्यहाँसम्म पुगेँ। अनि मैले 8000 मिटर गरेको चाहिँ तपाईँको एभरेस्ट भयो, लोत्से भयो, मकालु भयो होइन, मनासलु भयो। अनि त्यहाँबाट उता टिबेटमा छोयु, अनि उता पाकिस्तानमा चाहिँ तपाईँको तिनवटा छ तपाईँको K2, G1, G2।
केटुको पनि पिकमै सब्मिट गर्नुभयो। जस्तो केटुलाई चाहिँ एकदमै रिस्की भन्छ नि, तपाईँ आफू जाँदाखेरि कस्तो लाग्यो तपाईँलाई? एकदमै टेक्निकल हिमाल भन्दो रहेछ होइन? तपाईँ आफ्नो अनुभव चाहिँ कस्तो रह्यो त्यहाँनिर?
त्यो हामी 2008मा गएको थियो तपाईँको होइन। 2008मा जाँदाखेरि पनि त्यहाँ ठुलै डिसेस्टर भएको थियो कि लगभग त्यहाँभित्र चाहिँ तपाईँको कतिजना भन्दाखेरि 11 जना कि कतिजना चाहिँ तपाईँको डेथ भयो तपाईँको। हाम्रो टिमबाट पनि कतिजना हो, 5-6 जना होइन, त्यहाँनिर चाहिँ डेथ भएको थियो। अनि यो चाहिँ कस्तो भन्दाखेरि अब डिफ्रेन्ट त्यहाँनिर चाहिँ अब प्रोफेसनली अलिकति एकदम टेक्निकल हिमाल हो क्या K2 चाहिँ। अनि त्यो टेक्निकल हिमाल भइसके पछाडि त्यो हिमालमा चाहिँ अलिकति डिफ्रेन्ट यो कल्चरको मान्छेहरू आइदिए पछाडि होइन, राम्रो कोअर्डिनेट नहुने, टिमवर्क राम्रो भएन भने चाहिँ त्यस्तो टाइपको एउटा एक्सिडेन्टहरू घट्न सक्छ।
जस्तो तपाईँले अब अझै पनि हिमाल त चढिरहनु भएको छ होइन, अझै कति वर्षसम्म चाहिँ म यो उसमा हिमाल आरोहणमा हुन्छु भन्ने लाग्छ तपाईँलाई?
मलाई 50+ होइन सम्म त अझै पनि म सक्छु जस्तै लाग्छ, तर कुनै कुनै बेला चाहिँ अब चाहिँ यो हिमाल चाहिँ त साह्रै यो दुःखको काम रहेछ भन्ने चाहिँ फिल हुन्छ क्या।
हजुर, पुग्यो भन्ने जस्तो पनि लाग्छ।
जब यो अब यो माथि कुहिरेहरू पो त्यो एउटा अब हामी त अब गर्दा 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 20 वर्ष चाहिँ हिमाल गर्नु भनेको त चान्चुने होइन होइन।
होइन नि,
अनि कुहिरेहरू पो यसो दुःख के रहेछ भनेर उनीहरू पो फिल गर्न आउने हो होइन।
वान टाइमको लागि आउने हो त होइन।
कति यहाँ शेर्पाहरू त अडिन नसकेको यो काम हो होइन। कति मान्छे माइग्रेट हुनुको कारण त अब यो काम एकदम रिस्की छ, यो काममा चाहिँ एकदम इफोर्ट दिनुपर्ने छ, यो काम चाहिँ एकदम खतरा छ होइन भनेर उनीहरू त माइग्रेट हुने ठाउँमा होइन, हामी त एटलिस्ट अहिले यो फिल्डमा टिकिरहेको छौँ।
तपाईँले जस्तो अब तपाईँले आफ्टर 50 चाहिँ के प्लान गर्नुभएको छ त?
आफ्टर 50 अब त्यही हो तपाईँको अब एउटा मेन्टलको एउटा होइन, अहिले त म फिजिकल्ली म सक्छु नि त, जतिखेरसम्म म फिजिकल्ली सक्छु म, किन भन्दाखेरि म गरिबस्छु।
हजुर, गइरहेको छु।
किन भन्दाखेरि यसले जस्तो तपाईँले भन्नुभयो नि, अब जस्तो खुम्बु आइसफल जाँदाखेरि तपाईँको रिस्की छ भन्छ होइन, तर त्यहाँको चिसो हावा खान पाउनु पनि फेरि तपाईँको स्वास्थ्यको लागि होइन, त्यहाँको हिमालको चिसो हावा खान पाउँदा पनि त्यहाँको एउटा हार्डवर्क गर्न पाउनु पनि मान्छे लकी नै ठान्नुपर्छ कि। किन भन्दाखेरि त्यो हार्डवर्कहरू गरेर न मान्छे फेरि आफ्नो एउटा बडीलाई चाहिँ होइन एउटा फिट एन्ड फाइनमा राख्छ त। नत्र भने काठमाडौँमा कति मान्छेहरू चाहिँ होइन एउटा हेल्थ इस्युले गर्दाखेरि नराम्रो खान सक्छ, नराम्रो लाउन सक्छ होइन, अब त्यो खालि त्यो पैसा मात्र भएर पनि भएन होइन। अनि त्यही भएर हामी चाहिँ दुःख पनि गर्छ, हामी फेरि इन्जोय पनि गर्छौँ। हाम्रो चाहिँ त्यो छ त्यो शेर्पाहरूको चाहिँ। अनि अलिकति कमाएको पैसाहरू अलिकति बचत नहुने पनि सायद पहिला त तपाईँको त्यस्तो फिलिङ हुन्थ्यो भने होइन, अब गएपछि फर्केर आउँछ या आउँदैन होइन, फेरि फर्केर आएपछि ल बाँचेर आयो भने होइन त्यो एउटा सेलिब्रेसन गर्ने होइन। त्यस्तो त अब तपाईँको एभरेस्टमा त्यस्तो नहोला, तर अरू 8000 मिटरहरूमा राम्रो टिम वर्क हुँदैन, राम्रो त्यहाँनिर चाहिँ होइन इनफ मेन पावरहरू हुँदैन होइन, अल the way डोरी टाङ्न सक्दैन होइन। एभरेस्ट त अल the way डोरी छ, तर 8000 मिटर अरू हिमालहरू छ नि तपाईँको, जस्तो त्यहाँनिर चाहिँ अहिले चाहिँ पो तपाईँको यो ठुल्ठुलो कम्पनीहरू जस्तो सेभेन समिटहरू, 8Kहरू, उनीहरूसँग इनफ मेन पावर छ होइन। जस्तो धौलागिरी गयो भने ल इनफ मेन पावर पठाउँछ। पहिला हाम्रो पालामा त तपाईँको कस्तो हुन्छ भन्दाखेरि धौलागिरी गयो, दुईजना मात्र अफिसको दुईवटा मात्र मेम्बर अनि दुईजना शेर्पा, अनि त्यसले चाहिँ कसरी धौलागिरी चढ्नु त होइन।
मान्छे
अनि कति त्यो रिस्क फ्याक्टरहरू पनि छ क्या तपाईँको। त्यसरी गइसके पछाडि भनेको माथि भनेको न हामीले फुल्ली डोरी टाङ्न सक्छ, त्यो नसके पछाडि त के हुन्छ त, हामी त एज अ अल्पाइनमै जानु पऱ्यो नि त। अनि अल्पाइनमा जाँदाखेरि कहिले अब पार्टनरबाट डिस्कनेक्ट हुँदाखेरि होइन क्राभेसभित्र छिर्ने होइन, जब त्यहाँ रोप कनेक्ट हुँदैन नि तपाईँको, मैले भने नि त यो स्नो पार्टमा होइन धौलागिरीको चाहिँ माथि केमनबाट माथि अनि केमनबाट तल चाहिँ त्यो क्राम्पन पोइन्टबाट माथि त्यो चौर छ भनेर मान्छेहरू त्यतिकै हिँड्छ क्या, तर त्यो चौर छैन क्या, त्यहाँभित्र चाहिँ हिडन क्राभेसहरू धेरै छ क्या तपाईँको। अहिले त्योभित्र चाहिँ रोपहरू कनेक्सन भएन भने चाहिँ तपाईँ एकजना चाहिँ होइन स्वाट्टै छिर्यो भने त्यो भित्र चाहिँ तपाईँको ट्रक अट्ने चाहिँ तपाईँको ठुल्ठुलो क्राभेसहरू हुन्छ होइन। अनि म आफै पनि त्यो भित्र एकचोटि छिरेको छु, त्यो म आफै छिर्न त छिरेको छैन त्यतिखेर, अब म आफै यसरी भित्र छिर्यो, तर मेरो त ब्याकप्याक थियो नि त, हामी शेर्पाहरूको त ब्याकप्याक अलिक ठुलै हुन्छ नि त, अनि हातमा आइसक्स थियो। अनि यो कुहिरेहरू चाहिँ कस्तो भन्दाखेरि धेरै बाठो हुन्छ क्या, उनीहरू चाहिँ केही पनि बोकेको हुँदैन, तर उनीहरूको वेट त धेरै हुन्छ नि त, हामीभन्दा त धेरै हुन्छ।
मान्छे पनि ठुलो हुन्छ।
अब उनीहरू चाहिँ बिस्तारै हिँड्छ क्या माथि माथि, उनीहरूकै पछि हामी हिँड्दाखेरि चाहिँ हामी चाहिँ त्यो हिडन क्राभेसभित्र चाहिँ होइन म एकचोटि छिरेको छु, छिरेर अनि फेरि त्यो पछाडिको रुखसाखले रोक्यो क्या, अनि हातमा आइसक्स पनि थियो, यसरी ठ्याक्कै अगाडि हानेको रोक्यो क्या, म ठ्याक्कै त्यहाँनिर रोकियो क्या, यति मेरो छिरिसक्यो।
ए
अब म त्यहाँ मुभमेन्ट गरेँ भने के हुन्छ त, म त झन् तल छिर्छु होइन।
झन् तल
म मुभमेन्ट नगरिकन मेरो पछाडि साथीहरू थियो, रोप भनेको एकजना कहाँको इरानियन मेम्बर हुनुपर्छ है, उसले चाहिँ नट बनाएर रोप अनि मैले हार्नेसमा क्लिप गरेर टक्रकै माथि तान्यो है।
तान्यो।
अनि यस्तो हेरेको त तल त अम्बम्म त्यो कालो क्या, त्यो पानी सललल बगिरहेछ है, कहाँ कहाँ त्योभित्र छिरेको भए त होइन म यसरी चाहिँ यतिको फेरि रमाइलो पनि गर्नु पाउँदैन थियो र यतिको फेरि बाँच्ने चान्सेस पनि हुँदैन थियो होइन।
हजुर।
हिमालमा त्यो
झन्डै तपाईँ जस्तो झन्डै एउटा ठुलो दुर्घटनामा त पर्नु भएको रहेछ होइन यो।
कहाँ यस्तोहरू त कति पार गऱ्यो गऱ्यो।
जस्तो यस्तो अब जस्तो तपाईँले यो 10 पटक सगरमाथा चढ्दाखेरिका एकदमै बेस्ट किस्साहरू हुन्छ नि, एउटा एकदमै सम्झिनेवाला घटनाहरू के के छ यसो भन्नु नि त।
अब यो के हो भन्दाखेरि 2006मा जब म यो फिल्डमा इन्टर गरेँ नि, त्यतिखेर चाहिँ म जहिले पनि यो खुम्बु ग्लेसियरबाट म हिँड्थेँ क्या। हिँड्दाखेरि यो एउटा कस्तो भन्दाखेरि एउटा यो मान्छेलाई एउटा सेन्सले पनि बताउँदो रहेछ क्या कहिलेकाहीँ होइन, ओहो यो चाहिँ खस्छ कि क्या हो भने। अहिले त्यो एउटा ठुलो टावर थियो है, टावर थियो। अनि त्यो टावरमा चाहिँ तपाईँको के भयो भन्दाखेरि त्यो टावर चाहिँ भत्किएछ क्या। अनि भत्किएपछि त त्यहाँ त मान्छे अन the spot तपाईँको 2006मा हो, 5-6 जना त अन the spot त्यो भित्र पुरिदियो क्या। अब म चाहिँ माथि केम्टुतिर पुगिसकेको थियो होइन, मेरो पनि भान्जाहरू थियो होइन, मेरो पनि आफन्तहरू थियो होइन। अनि ला के भयो भने म त माथि केम्टुको नजिकतिर पुगिसकेको थिएँ र त्यस्तो न्युजहरू आयो, के भएछ त। अनि हाम्रो मान्छेहरू सबै ठिक छ भनेको, ठिक छ अरे। अनि कति मान्छेहरू त तपाईँको त्यही हो कि अब यसलाई त किस्सा त नभनौँ होइन, यो चाहिँ एउटा सिरियस एउटा शेर्पाहरूको भोगाइभित्र पर्छ क्या तपाईँको। अब उनीहरू मैले त देखेन होइन, मऱ्यो भन्छ त्यो आइसफलभित्र छ, मैले त त्यो फर्केर आउँदाखेरि घडाङगुडुङ यत्रो यत्रो त्यो आइसको त्यो डिस्कोहरू त त्यहाँ छ, अब त्यो भित्र मान्छे पनि छ पुरिएको होइन। तर त्यहाँ नजिकबाट लाइभ देख्नेहरू त उनीहरू त तर्स्यो नि त, उनीहरूको त होइन सातो खायो नि त। अनि उनीहरूले के गर्यो भन्दाखेरि अब चाहिँ म जिन्दगीमा यस्तो काम गर्दैन भनेर उनीहरू बेडिङ प्याक गरेर उनीहरू चाहिँ कामै छोडेर पनि हिँडेहरू छ क्या त्यहाँ। अनि त्यो भएर चाहिँ कति चाहिँ यो कामहरू छोडिरहेको हुन्छ, कति चाहिँ फेरि यही भित्र फेरि तपाईँको अहिले यही काम पनि कतिले पाइरहेको छैन। अनि यो भित्र पनि अब यो काम पनि फेरि पाएर पनि धेरै सजिलो काम चाहिँ होइन क्या तपाईँको। फिजिकल्ली साथ दिनु पऱ्यो होइन। तपाईँलाई कसैले लग्यो अरे होइन, तपाईँ माथि काम गर्ने क्यापेसिटी त तपाईँले चाहियो नि त होइन।
अच्छा,
तपाईँ त त्यहाँनिर त अन the spot तपाईँ त फिल्डमा त काम गर्न गएको मान्छे हो नि त, तपाईँ त सपोर्ट गर्न गएको मान्छे हो होइन। त्यहाँ चाहिँ ह्युम्यान यो हेलिकप्टर नपुग्ने ठाउँ, हेलिकप्टरले नसक्ने ठाउँमा चाहिँ तपाईँको एउटा ह्युम्यान पावरले चाहिँ होइन काम गर्नुपर्ने ठाउँमा चाहिँ तपाईँ पुग्दै हुनुहुन्छ नि त होइन।
काम गर्नुपर्ने
त्यतिखेर चाहिँ जोसुकै होस्, तपाईँको आफ्नो बाउले होस् कि तपाईँको आफ्नो दाइले होस् कि तपाईँको एउटा एक्सपर्ट गाइडले होस् कि तपाईँलाई चाहिँ झोलामा हालेर त तपाईँलाई पुऱ्याउने त होइन होइन। तपाईँ आफै त्यहाँनिर काम गर्नु पऱ्यो होइन, तपाईँ आफै त्यहाँनिर सक्षम हुनु पऱ्यो, तपाईँ त्यो सबै सिचुएसनहरूसँग जुझ्न सक्नु पऱ्यो, तपाईँ मेन्टल्ली धेरै स्ट्रङै हुनुपर्छ त्यहाँ होइन। मेन्टली स्ट्रङ हुन सकेन भने अब म चाहिँ अब मर्छ कि भन्यो भने फिजिकल्ली भएर पनि भएन।
फिजिकल्ली भएर पनि भएन होइन, मेन्टल्ली पनि झन् इम्पोर्टेन्ट छ।
फिजिकल त तपाईँ अब यहाँ लोमा त तपाईँ सक्नुहुन्छ नि होइन, तर त्यहाँ चाहिँ अब हामीले हिमाल चढ्दाखेरि चाहिँ जहिले पनि स्टेप बाई स्टेप गर्ने हो कि। अहिले कति गाइडहरू चाहिँ अब डाइरेक्ट एभरेस्ट जान्छ होइन, रोटेसनहरू गर्दैन होइन, क्लाइन्ट्सहरू बिरामी हुन्छ होइन, क्लाइन्ट्सहरूले चाहिँ के भन्छ पैसाहरू त्यतिकै खेर गइरहेको हुन्छ। किन भन्दाखेरि अलिकति रोटेसन एउटा स्टेप बाई स्टेप अल्टिच्युडको एउटा हुन्छ नि त। तपाईँले आज 5000 मिटरको हाई अल्टिच्युडमा गयो भने अलिकति माथि गएर 5400, 5500, 5600 मिटरसम्म पुगेर फेरि तल आएर सुत्यो भने तपाईँलाई धेरै आराम हुन्छ होइन। अनि भोलि गएर चाहिँ फेरि माथि क्याम्प वानमा गएर सुत्ने 6000 मिटरको हाइटमा होइन, 6000को मिटरको हाइटमा एक दुई नाइट सुतेपछि झन् तपाईँ त्यो इन्भाइरोमेन्टसँग तपाईँ भिज्न सक्नुहुन्छ क्या, त्यो अल्टिच्युडले तपाईँले पचाउन सक्नुहुन्छ क्या। अनि फेरि भोलि 6400मा जाने होइन, 6400मा गएर एक दुई नाइट सुत्ने, एक दुई नाइट सुतेपछि तपाईँ एकदम होइन त्यो अल्टिच्युडलाई तपाईँले गेन गर्नुहुन्छ। भोलि फेरि तपाईँ 7000 मिटरमा जाने, टच गर्ने, आउने, फेरि त्यहीँ सुत्ने होइन। यो माउन्टेनिङमा यो हिमाल गाह्रो छ भन्छ, तर गाह्रो छैन क्या तपाईँको।
त्यो अल्टिच्युडलाई चाहिँ तपाईँले खेलाउन सक्यो भने होइन, गाह्रो चाहिँ छैन, फेरि तपाईँ इन्जोय गर्नुहुन्छ।
त्यसमा भिज्न पनि सक्नु पऱ्यो त्यसमा होइन?
अब भिज्न सक्नु पऱ्यो त्यहाँ, यहाँ जस्तै हो तपाईँ है, माथि पनि अल्टिच्युड बचाएपछि त यहाँ जस्तै हो नि।
हजुर। तपाईँले अब यसरी जस्तो जाने अनि आउने फेरि अरू ठाउँहरूमा जाने होइन गर्दाखेरि चाहिँ जस्तो तपाईँलाई एक खालको एडिक्सन जस्तो पनि भयो होला होइन अब हिमाल चाहिँ?
अब यो फ्याक्ट भन्दाखेरि मेरो मेन सोर्स अफ इन्कमै यो भए पछाडि होइन, म त्यहाँ गएन भने त
जस्तो त म तपाईँले चुज गर्नु पऱ्यो भने चाहिँ तपाईँलाई एउटा त्यो एक खालको अब हिमाल कति मैले भेट्छु कि उनीहरूको चाहिँ एउटा एडिक्सन जस्तो जाउने भन्ने हुँदो रहेछ होइन, अनि कतिको चाहिँ प्रोफेसन, अब तपाईँले प्रोफेसन भन्नुहुन्छ कि यसलाई बढी मोर एडिक्सन भन्नुहुन्छ?
यो चाहिँ एउटा कस्तो भन्दाखेरि त्यस्तो एडिक्सन भएर चाहिँ होइन, मेरो आफ्नो एउटा के भन्छ फ्यामिलीको लागि होइन, अब इकोनोमिक ब्याकग्राउन्डबाट भयो, अनि मेरो एउटा आफ्नै पर्सनल एउटा विसहरू फुलफिल गर्नलाई होइन, अब त्यसको लागि चाहिँ म हिमाल जान्छु होइन। अनि हिमाल जाँदाखेरि चाहिँ फेरि सर्टेन कस्तो हुन्छ भन्दाखेरि डे टु डे अफिस पनि जानुपर्ने जस्तो पनि हुँदैन होइन, एउटा रिस्कहरू लिइन्छ होइन। त्यो सर्टेन रिस्क लिए पछाडि फेरि होइन एउटा फ्रिडम पनि छ क्या तपाईँको होइन, त्यो एउटा फ्रिडमको लागि पनि म चाहिँ क्लाइम्बिङ गर्छु होइन। अनि डे टु डे अफिसियल वर्कहरू जस्तो होइन हामी चाहिँ त्यसो गर्दैन। हामी चाहिँ अब जस्तै हाम्रै ठाउँमा चाहिँ होइन त्यो एउटा क्लाइन्ट्सले चाहिँ जस्तै एक सिजन एभरेस्ट चढ्न आयो भने तपाईँको 40-50 प्लस चाहिँ तपाईँको $1000 तिरेर आउँछ होइन। अब हामीले त्यहाँनिर अलिकति बढी गर्ने भनेको के चाहिँ हो त होइन, हामीले चाहिँ अलिकति बढी गर्ने भनेको अलिकति त्यो फिजिकल अलिक बढी गर्ने त हो त्यहाँ होइन। हामी त इन्कम पनि गेन गरिरहेको छौँ, उनीहरू त 40-50 हजार चाहिँ तपाईँको 10-12 वर्ष रहर पुरा गर्नलाई 10-12 वर्ष चाहिँ उनीहरू चाहिँ उनीहरूको देशमा खटेर उनीहरू चाहिँ त्यसरी चाहिँ एभरेस्ट चढ्न आउँछ कि।
आफ्नो आफ्नो रहर पुरा गर्नलाई भनौँ न होइन, धेरैको प्र्याक्टिस गरेर।
अनि उनीहरूले चाहिँ के हुन्छ भन्दाखेरि उनीहरू चाहिँ अब एउटा सर्टेन लेभलको उनीहरूलाई फिजिकल एउटा मेन्टलहरू उनीहरूलाई च्यालेन्ज गर्नु मन लाग्छ क्या। जहिले पनि उनीहरू पनि वाक्क हुन्छ नि त, एउटै किसिमको आज पनि त्यही काम गर, भोलि पनि त्यही काम गर, पर्सि पनि त्यही काम गर। उनीहरू चाहिँ हामी जस्तो चाहिँ इकोनोमिकली नपुगेको मान्छे त होइन नि त, उनीहरू त अब काम गरेपछि पैसा आउँछ, पैसा आएपछि त्यो इकोनोमी के गरौँ भन्ने हुन्छ होइन। हुन त उनीहरू पनि लग्जरियस अब त्यो सबै फुलफिल भइसके पछाडि होइन, अब केही एउटा सर्टेन एक्सपिरियन्स लिउँ न त भनेर फेरि हिमालमा आएर एउटा हामीले चाहिँ के फिल गर्छ भन्दाखेरि यो हिमालको काम साह्रै दुःख छ हो भनेर साथीहरू अहिले कति बाहिरतिर जाने काम गर्छ नि, हो त्यो दुःख चाहिँ उनीहरू चाहिँ कोही चाहिँ फिल गर्न खोज्छ होइन, कोही चाहिँ भाग्न खोज्छ क्या।
अँ अँ कोही चाहिँ भाग्न खोज्छ।
त्यो हिमालमा चाहिँ अचम्मको हुन्छ क्या तपाईँको। अब कोही चाहिँ आँखै अगाडि छ नि त, अब जस्तो हामी पो ल बाध्यताले ल हाम्रो फ्यामिली पाल्नुपर्छ, दुनियाँ दुनियाँ गर्नुपर्छ होइन, हामी पो त्यो उसमा चाहिँ खेलिरहेको हुन्छ आइसमा चाहिँ होइन, त्यो खुम्बु आइसफलहरूतिर खेलिरहेको हुन्छ, नत्र भने अन the spot त्यहाँनिर देखिरहेको हुन्छ, त्यहाँ मान्छे त्यहाँ भर्खरै त्यहाँ एम्बुलेन्स आएर चाहिँ मुखैभरि। अस्ति भर्खर मैले त्यो एउटा इन्डियन देखाएको थिएँ माथि होइन, इन्डियन तपाईँको उसमा चाहिँ एक्सिडेन्टमा परेको थियो नि त, हामी चाहिँ 100 मिटर तल ठ्याक्कै थियो कि। अनि अब मान्छेलाई हिमालमा तर उनीहरूलाई लक्किली उनीहरू बाँचेको हो होइन, माथिबाट त्यो जुन रिस्की भन्ने ठाउँको अलिक तलको आइस चाहिँ पुर्रुङ गरेर भत्केर आयो कि। अनि हामी अलिकति तल थियो, अनि तल हुँदाखेरि चाहिँ ठ्याक्क माथि त मान्छे कराइरहेछ, ए मान्छे पऱ्यो पऱ्यो भन्दो रहेछ। अनि एकछिनपछि यसो गएको त ल जानुपर्छ हामी सहयोग गर्न भनेर मैले क्लाइन्ट्सलाई साइडमा राखेर छिटो छिटो कुदेर गएको, फेरि अलिक माथि रहेछ है, अब फेरि ब्याग पनि लिन जानुपर्छ के गर्ने होला भनेर म एकछिन त्यहाँ अल्झिँदाखेरि माथि साथीहरूले चाहिँ खनेर निकालेर तल यसरी तानेर आउँदो रहेछ क्या। तानेर आउँदाखेरि चाहिँ मैले चाहिँ अलिकति होइन, हामी त अब अलिकति एक्सपिरियन्स मान्छे, अलिकति ट्रेनिङ पनि गरेको भएर चाहिँ अनि त्यो त्यत्तिकै तान्नुभन्दा एउटा म्याट्रिक्स ल्याऊ।
एक्सपिरियन्स भएको।
अनि हामीसँग चाहिँ एउटा यो एक्जुलरी रोप थियो क्या सानो 7 मिटरको, त्यसले चाहिँ ऱ्यापिङ गरेँ क्या मैले, त्यो म्याट्रिक्सभित्र ऱ्यापिङ गरेर चाहिँ साइड साइडमा लुपहरू बनाएर ल यसरी तानेर लैजाऊ है भनेर। होइन हाम्रो यो सानदाईहरू थियो, उनीहरू को कोले चाहिँ तानेर लग्यो, म चाहिँ अनि फेरि त्यही भत्केको ठाउँमा अब होइन त्यहीँनिर झन्डै मान्छे मारिरहेछ, फेरि त्यही बाटो भएर फेरि माथि क्याम्प 2 गएर तपाईँको सबै गर्नुपर्ने अवस्थाहरू हुन्छ कि। अब हामी चाहिँ त्यसरी चाहिँ एउटा उसमा छ, तर त्यो कुहिरेहरू त कस्तो भन्दाखेरि उनीहरू त त्यो फिल गर्न आउँछ क्या, लाइफलाई चाहिँ एकदम नजिकबाट क्या तपाईँको होइन, त्यो एलाइभनेस फिल गर्नलाई भए पनि कुहिरेहरू चाहिँ आउँछ क्या तपाईँको। अनि कति अब राम्रो वेदरमा चल्छ नि, राम्रो वेदर मात्रको एउटा एक्सपिरियन्स हुन्छ होइन। कुनै बेला नेचर च्यालेन्ज गरेर यो विन्डीहरूतिर चल्छ, वाइट आउटहरूतिर चल्छ, त्यसको छुट्टै एक्सपिरियन्स हुन्छ नि त होइन। एक्सपिरियन्स त आखिरी राम्रो वेदरमा पो हो, राम्रो भ्यू देख्छ होइन, सबै हिमालहरू देख्छ, त्यो एउटा छुट्टै एक्सपिरियन्स भयो। अनि अर्को नेचरलाई च्यालेन्ज दिएर जो कोही त्यो पुरा वाइट आउटमा होइन, पुरा विन्डीमा चल्छ, त्यसको फेरि छुट्टै एक्सपिरियन्स छ होइन। आफ्नो बडी चेक गर्ने हो क्या, आफ्नो मेन्टल स्ट्रेन्थ चेक गर्ने हो क्या। त्यतिखेर चाहिँ आफूले कति थाम्न सक्छ होइन। अनि जब त्यो भारलाई थाम्न नसक्नेहरू चाहिँ फेरि त्यतैतिर कोल्याप्स हुने हो क्या। जस्तै एभरेस्टको कुनातिर चाहिँ अब त्यो डेड बडी, त्यो डेड बडी अन्त उसमा छ होइन।
देखिन्छ नि होइन, अब त्यो देखिँदै जाँदाखेरि चाहिँ कस्तो हुन्छ तपाईँहरूलाई?
अब यो देख्दाखेरि त अब के अब यो ढुङ्गा मुढा जस्तै अहिले त अब होइन, त्यो किन भन्दाखेरि अब उनीहरू जति उनीहरूले त्यो विन्डहरू चिसोहरू उनीहरूले फिल गर्दैन, तर हामी त त्यो फिल गरेर हुन्छ नि। तर हामी त दुःख त हामी बाँच्नेलाई पो त्यहाँनिर त चिसोको त हामी त यस्तो फिल गरेर हुन्छ नि त, विन्डहरू फिल गरिरहेछ होइन, चिसोले घान्नेको छ, यहाँ गालाको मासुको चोक्टा लान लागिसक्यो है, यस्तो हावाले हानिरहेछ, बढी चिसो भइरहेछ र पनि हिँडिरहेछ होइन। अब त्यो सहनु बाहेक त के छ त होइन। अनि कहिलेकाहीँ म यसो त्यो बडीलाई हेर्छु कि बरु यसलाई आनन्द छ है जस्तो लाग्ने क्या, यसलाई त चिसो पनि हुँदैन केही पनि हुँदैन होइन, हान्न त हानिरहेछ नि, डक्कै ऊ पल्टेर बसिरहेछ त्यहाँ होइन। अनि हामी चाहिँ त्यो सधैँ हिँड्नुपर्ने क्या। अनि हामी त अनि त्यो एभरेस्टको त्यो जुन हिलारी स्टेपभन्दा मुनि बाल्कोनीभन्दा अलि माथि त्यो हावाले हान्दा हान्दा मलाई त कस्तो फिल भयो भने ओहो यो कहाँ आइपुग्यो है, यो कुन कुन अर्को लोकतिर पो आउँदैछ कि जस्तो त्यस्तो फिल भयो क्या तपाईँको। अब त्यो के भन्ने, अब अलिकति वेदर एउटा नेचर होइन, त्यसले दिने एक्सपिरियन्स चाहिँ छुट्टै हुन्छ क्या तपाईँको।
त्यस्तो त्यो तपाईँहरूले देख्नुहुन्छ नि त्यो डेड बडीहरू जति कति फोटोहरू आउँछ होइन, स्टोरीहरू बनिरहेको हुन्छ, त्यो चाहिँ के निकाल्नै नसक्ने भएर त्यहाँ छोडेको कि के हो?
निकाल्न त सक्छ। अहिले अब सबै कुरो मान्छेहरू कति मैले 8000 गरेँ भन्छ, कहिले यस्तो रेकर्ड गरेँ भन्छ, कहिले 14 पिक गरेँ भन्छ, कहिले मैले चाहिँ गिनिज वर्ल्ड रेकर्ड यस्तो राखेँ भन्छ होइन। यो चाहिँ शेर्पाहरूको हकमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो सबै पैसा हो क्या तपाईँको होइन। जोसँग राम्रो वेल इनफ छ नि उसले त्यहाँ लगानी गर्नु जस्तै हो क्या होइन। मैले राम्ररी हेरिरहेको छु कि तपाईँको, किन भन्दाखेरि जोसँग इनफ वेल छ भने उसले आफैले एउटा प्लान बनाएर जान्छ होइन। भोलि एउटा 14 पिकमा एउटा के भन्छ इन्भेस्ट गरिया जस्तो अब यो के भन्छ अलिकति नयाँ नयाँ पिकहरू होइन, विन्टरमा चढ्ने जस्तो होइन, यिनीहरू चाहिँ सबै चाहिँ वास्तवमा भन्यो भने यो पैसाकै खेल हो क्या तपाईँको। अनि त्यो डेड बडी पनि पैसाकै खेल हो तपाईँको। शेर्पाहरूलाई दियो भने त त्यो पैसा त त्यो इनफ चित्तबुद्ध पैसा दियो भने त त्यो डेड बडी त एकैछिनमा निकालेर ल्याउँछ नि त होइन।
ए भनेको यति साधारण कुराले
तर एउटा डेड बडी निकाल्नलाई तपाईँको लाग्छ तपाईँको 50देखिको तपाईँको 1 करोडसम्मको डिलर गरेर आउँछ होइन।
होइन, तर यो त अब त्यहाँ बाटोमै त्यसरी छोड्नुले त अरू जानेहरूलाई पनि त एक किसिमको एउटा मानसिक त्रास त हुन्छ नि त होइन। यो कुरा हटाउन त राज्यले चाह्यो भने त सक्ने रहेछ नि त्यसो भए त होइन।
राज्यले चाह्यो भने त सक्छ। यता नेपालबाट चाहिँ तपाईँको लोत्सेमा पनि थियो एउटा माथि भेरी नियर बाई है, त्यो चाहिँ रसियनको कि कसको डेड बडी भन्दै थियो, तिनीहरू डक्कै छ क्या। अनि यता हिलारी स्टेपमा चाहिँ एउटा इन्डियनको डेड बडी भन्छ, प्रायः जसो चाहिँ म जाँदाखेरि चाहिँ जहिले देखिरहेको हुन्छ कि। अनि मैले त यसो हेरेको अलि सानो सानो छोटो छोटो जस्तै देखियो, तर छेउबाट हेर्दाखेरि त मान्छे त ज्याद्रो रहेछ क्या, ठुलै रहेछ क्या। अनि ढुङ्गै अनि उसकै टाउकोबाट चाहिँ यसरी अब जानुपर्छ अब होइन, यहीँनिर छ अब उसकै टाउको छेउबाट चाहिँ यसरी
जस्तो तपाईँहरू त बानी हुनुभयो होइन, सुरुमा जाने मान्छे त तर्सिने हुन्छ नि होइन?
सुरुमा जानेहरू अलिकति झसङ्ग चाहिँ हुन्छ। अनि डेड बडी छुँदाखेरि पनि त अब सुरुमा त अब अलिकति होइन, अलिकति करेन्टै लागे जस्तो हुन्छ नि त सुरुको फर्स्ट फिलिङ त होइन। तब हामी कहिल्यै नछुएको मान्छेले चाहिँ डेड बडीको चाहिँ हात यसरी उचाल्नु खोज्दाखेरि हामी आफूलाई करेन्ट लागे जस्तो फिल हुन्छ क्या। तर पछि पछि अब नर्मल हुन्छ क्या त्यो।
भनेको हातहरू उचाल्ने पनि गर्छ त्यहाँ जानेहरूले?
त्यस्तो होइन, जस्तो अब कुनै डेड बडीहरू निकाल्नु पऱ्यो भन्दा हामीले त अब डेड बडी त्यो रेस्क्युको एउटा कन्डिसनमा त्यस्तो हुन्छ नि त।
ए ओके ओके, यो अर्कै कन्डिसनमा भन्नुभयो। ए जस्तो अहिले यसरी हामीले त्यहाँ माथि जाँदाखेरि चाहिँ त्यस्तो डेड बडीहरू कतिवटा देखिन्छ?
मैले यसपालि देखेको चाहिँ एभरेस्टमा अन the way clearly बाटोमा देखेको भनेको त्यही एउटा डेड बडी हो, त्यो पनि हिलारी स्टेपको छेउमा छ होइन। अनि अरू चाहिँ अब यता साउथ कोलतिर कता कता यस्तो रकको कुनातिर छ भन्छ होइन।
न्युजमा त धेरैवटा छ भनेर आइरहेको हुन्छ नि होइन?
यस्तो जति टिबेटमा छ नि त्यति यता नेपालमा छैन क्या। नेपालमा चाहिँ सक्ने फ्यामिलीले उनीहरूको डेड बडी उनीहरूले के भन्छ माथिबाट शेर्पालाई इनफ पैसा दिएर, एजेन्सीलाई इनफ पैसा दिएर होइन, कति डेड बडीहरू प्रायः नेपालबाट निकालिरहेकै हुन्छ। र नेपालमा तपाईँ बिरामी पर्नुभयो भने रेस्क्यु सिस्टमदेखिको लिएर यो डेड बडी रिकभरीहरूदेखिको लिएर अरू कन्ट्रीभन्दा धेरै राम्रो छ। जस्तो टिबेटबाट चढ्दाखेरि तपाईँको डेड बडी 83बाट माथि तपाईँको डेड बडी छ तपाईँको। त्यही डेड बडीहरू नागेर हिँड्नुपर्ने अवस्थाहरू छ होइन। कहिलेको पुरानो डेड बडीहरू त्यो कक्रक्क छ होइन। अनि टिबेटबाट चाहिँ धेरै डेड बडीहरू किन भन्दाखेरि
भने तपाईँको अनुभवमा नेपालमा चाहिँ राम्रो छ म्यानेजमेन्ट यसमा अलिकति?
यो रेस्क्यु सिस्टमदेखिको लिएर अहिले यो कति यो अरू जस्तो पाकिस्तानहरूतिर यस्तो राम्रो रेस्क्यु सिस्टम छैन। चाइनातिर त झन् त्यहाँ चाहिँ तपाईँको आफन्त खस्यो भने पनि डेड बडी ल्याउनलाई एकदम कहाँदेखि कहाँ प्रोसेस चाल्नुपर्छ र त्यो डेड बडी ल्याउने सम्भावना पनि छैन।
यो जस्तो हामीले चाहिँ अब न्युजहरूमा पढ्दाखेरि त्यहाँ रहेको त्यो डेड बडीहरू चाहिँ जस्ताको तस्तै हुन्छ भन्छ नि, त्यस्तै हो अहिले पनि?
डेड बडीहरू जस्ताको त्यस्तै नै हुन्छ त्यहाँ, आइसले गर्दाखेरि चिसोले गर्दाखेरि केही त्यस्तो अब नत्र भन्दा अब यो तातोमा त डुङडुङ गनाउँछ नि त होइन।
आइसले गर्दा होला होइन,
तर त्यहाँ त त्यो केही त्यस्तो उ नै छैन, एकदम गन्ध पनि छैन, केही त्यो ऊ पनि छैन क्या, फ्रेस के।
फ्रेस जस्तै देखिरहन्छ।
अब जस्तो हामी यही बाटोबाट माथि त्यो हिलारी स्टेपमा भएको यही छेउबाट जान्छ, तर त्यो डेड बडीमा केही त्यस्तो त्यो उ नै छैन क्या। त्यो भएर पनि यो हिमालमा चाहिँ अब उनीहरूको एउटा त्यहाँ आएर त्यो खसेपछि फ्यामिलीलाई त फेरि त्यो डेड बडी निकाल्न त धेरै भार पर्छ नि त, हो कि होइन भन्दा। उनीहरूको त्यो सक्नेले ल इनफ पैसा हुनेले सक्छ। फेरि यो माउन्टेनिङ सेक्टरमा आउने त्यो मान्छेहरू भनेको कोही कोही लग्जरी मान्छेहरू आउँछ, नत्र भने प्रायः जसो अलिकति गरिब मान्छेहरू नै।
अलिकति स्ट्रगल गरेर आएको, जस्तो नेपालकै हेऱ्यो भने कतितिरबाट सहयोगहरू जुटाएर होइन, डोनेसन लिएर गइरहेको हुन्छ नि त होइन? त्यस्तो मान्छे चाहिँ अब त्यसरी दुर्घटना पऱ्यो भने त फेरि त्यो अर्को त्योभन्दा 5-6 गुणा बढी खर्च गरेर ल्याउन त सम्भव पनि हुँदैन।
एकदम एकदम फ्यामिलीलाई एकदम भार पर्छ।
हजुर,
त्यही भएर पनि होला यसपालि पनि अब कति माथि अस्ति भर्खर त्यो न्युजमा सुन्दाखेरि त्यो इन्डियन दुईजना है कतिजना त्यो माथि ऊ भएर चाहिँ अब त्यो डेड बडी ननिकाल्ने भन्ने उनीहरूको त्यो एउटा फ्यामिलीको किन भन्दाखेरि अब एउटा त त्यो मर्ने मान्छेको पनि अब विशेष अब ऊ चाहिँ अब हिमालमै जान्छु भन्छ होइन नि त होइन। उसको अब त्यतैतिर अब किन भन्दाखेरि हिमाल चाहिँ फेरि यस्तो हुन्छ कि एकदम के त्यहाँ चाहिँ अब हार्डवर्किङ यस्तो हुन्छ, सास गयो भने ल ठिक छ भन्ने टाइपमा चाहिँ मान्छे त्यहाँ पुग्छ क्या। हार्डवर्किङ यति हुन्छ होइन, कुइरेले आफ्नो ठाउँमा स्ट्रगल गर्छ भने शेर्पाहरूले पनि स्ट्रगल गरिरहन्छ। जस्तो माथि ठाउँमा चाहिँ लोड टाइममा पुऱ्याउनेदेखिको लिएर क्याम्पहरू बनाउँदाखेरि होइन, त्यो क्याम्पहरू बनाउँदाखेरि चाहिँ कति गाह्रो हुन्छ होइन। अनि त्यो लास्ट स्टेपमा चाहिँ शेर्पाले पनि सोध्छ क्या, आनन्द होइन, सास गए पनि it's okay भन्ने टाइपको एउटा त्यो मेन्टालिटीमा पुग्छ कहिलेकाहीँ।
त्यहाँ पुगिसकेपछि चाहिँ उसले मुक्ति पायो भन्ने खालको पनि त्यो माइन्डसेट पनि तपाईँहरूले बनाएर गइरहेको हुन्छ होला त्यसो भए धेरै जसो होइन?
त्यहाँ पुगिसकेपछि 8000 मिटरमा त्यो माइन्डसेटमा नै पुग्छ। तर एकदम जुधी पनि रहेको हुन्छ कुनै बेला नेचरसँग होइन। जस्तो अब कुनै बेला अब यति स्ट्रङ विन्ड हुन्छ नि, कोही कोही शेर्पाहरूसँग अब राम्रो इक्विपमेन्ट नभए पछाडि मान्छेले अहिलेसम्म मैले 40 प्लसको एक्सपिडिसन गरेँ, मेरो सबै अहिले अम्लादेखिको लिएर खुट्टाकोदेखि लिएर मेरो बडी होइन सबै ठिक छ होइन। तर कति चाहिँ शेर्पा दाजुभाइहरूले अलिकति चाहिँ अब पैसा इक्विपमेन्ट मनी भनेर दिन्छ, तर अब अलिकति इक्विपमेन्टहरू चाहिँ अलिकति राम्रो नलाने क्या।
नलिने,
त्यसले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ माथि गएपछि मात्र थाहा हुन्छ कि what is equipment भनेर क्या। अब जस्तो ग्लोभ्स राम्रो भयो भने त उसको हात आइस त फ्रस्टबाइट त हुँदैन नि त।
फ्रस्टबाइट हुन पाएन,
मैले एकचोटि फिल गरेको, एकजना साथी तलबाट धौलागिरीमा तपाईँको माथि केम्फोरबाट माथि बाटो लगाएपछि रातभरि हिँड्यो नि त, बिहान चाहिँ एकदम हावा चल्यो, अनि मेरो छेउमा आएर टुसुक्क बसेर तपाईँसँग एक्स्ट्रा पन्जा छ भने मलाई है। एकछिनपछि त साथी त्यहीँनिर यत्तिकै यत्तिकै निदाएछ, अनि एकछिनपछि मलाई देखायो कि उसले, अचो हेर्नु न मेरो अम्ला त यस्तो भएछ भन्छ। यसो हेरेको त उसको अम्ला त आइस भइसक्यो, कालो पुरा आइस ढुङ्गा जस्तो भइसक्यो, त्यो त काटेर फाल्नुपर्छ।
त्यो त काटेरै फाल्नुपर्छ नि पछि होइन?
अनि त्यही भएर हिमालमा भएको एडभान्टेजहरू लिनुपर्छ हामीले, पैसाको माया गर्नु हुँदैन।
नर्मली चाहिँ इक्विपमेन्ट मेन्टेनेन्सको लागि अथवा त्यसको लागि भनेर कति दिन हुन्छ? $5-6 हजार हुन्छ भन्छ हो
त्यति धेरै त हुँदैन, तपाईँको 2,50,000 3 लाख जति।
सगरमाथाको लागि? ए, तर एक सेट त तपाईँहरूसँग पहिले हुन्छ, तर मेन्टेनेन्स गर्नु पनि पुग्यो नि त त्यसले होइन?
मेन्टेनेन्स गर्न त अब तपाईँको एकदमै ऊ छ। अब यो के भन्छ, यो शेर्पाको यो अहिले कुनै कुनै ठाउँमा छ नि तपाईँको आएको धेरै देख्छ क्या, तर वर्षभरि फेरि त्यो गएको हिसाबले उसलाई उल्टो ऋण लागिरहेको हुन्छ क्या,
ए,
त्यस्तो हुन्छ। अनि अब यो माउन्टेनिङ इक्विपमेन्टहरू पनि फेरि एकदम महँगो हुन्छ, अनि मान्छेले चाहिँ अलिकति सस्तोले चलाउन खोज्छ नि त, फेरि सस्तोको राम्रो क्वालिटी हुँदैन।
महँगो।
अनि त्यो भएर चाहिँ अलिकति क्वालिफाइड होइन क्वान्टिटीकै सामानहरू चाहिँ युज गऱ्यो भने चाहिँ हिमालमा चाहिँ कम्फोर्टेबल हुन्छ।
सो अब हामी कुराकानीको अन्त्यतिर आइसक्यो होइन? तपाईँ चाहिँ भ्याकेसनको टाइममा चाहिँ के गरेर बस्नुहुन्छ?
भ्याकेसनको टाइममा अब म त खासै उनै गर्दैन, मेरो त फुल्ली डिपेन्डेन्ट माउन्टेनिङ सेक्टर हो होइन।
हजुर।
अब भ्याकेसनको टाइममा म चाहिँ त्यही हो, अब कहिले साथीहरूसँग जस्तै हाम्रो माउन्टेन गाइड एसोसिएसन भन्ने एउटा संस्था छ होइन, त्यहाँबाट चाहिँ तपाईँको कुनै जस्तो प्रोजेक्टहरू आयो भने होइन, जस्तो हामी गाउँपालिकाहरूसँग मिलेर त्यो मोगान भन्ने संस्थाको चाहिँ टेक्निकल पार्ट चाहिँ प्रायः जसो मैले हेरेर हुन्छु कि। अनि त्यो टेक्निकल पार्टहरूमा चाहिँ जस्तो रक रुटहरू होइन गाउँपालिकासँग मिलेर खोल्ने होइन, हामीले 3-4 ठाउँमा हामीले एक्सप्लोर पनि गरिसक्यो होइन। अनि कुनै कुनै ठाउँमा चाहिँ अब जस्तो यो के भन्छ उतातिर यो हाइड्रोको प्रोजेक्टहरूमा कोही कोही त्यहाँको लोकलहरू जान नसक्ने, इन्जिनियरहरू जान नसक्ने ठाउँ, यो नदीको खोजहरूमा चाहिँ यो रकहरू क्लाइम्बिङ हुन्छ नि त, त्यस्तोहरू ठाउँमा चाहिँ इन्जिनियरहरूलाई सर्वे गर्न जान नसक्ने ठाउँमा चाहिँ हामी गएर चाहिँ हामी माउन्टेन गाइडहरू गएर चाहिँ त्यहाँनिर चाहिँ हामीले चाहिँ बाटो रुटहरू खोलेर होइन उनीहरूलाई चाहिँ सहज बनाइदिने काम। किन भन्दाखेरि यो हाइड्रोमा त टन्न पैसा हुँदो रहेछ नि त उनीहरूसँग त, जति भन्यो भने ल पैसा मेन पावर मतलब छैन, ल तपाईँहरू लानुहोस्, कतिजना मान्छे लगेर हुन्छ, तर बाटो चाहिँ खोल्नु पऱ्यो र त्यहाँको सर्वे भएर इन्जिनियरलाई माथि पुऱ्याएर ल्याउनुपर्छ भने होइन। अनि कुनै बेला चाहिँ अब हाम्रै नेपाल माउन्टेनिङ एसोसिएसनमा चाहिँ हाम्रो अहिले भर्खर चाहिँ सिटिभिटीसँग चाहिँ सहकार्य गरेर एनएमएले चाहिँ आफ्नो छुट्टै एउटा होइन फन्डामेन्टल माउन्टेनिङ स्किलको चाहिँ एउटा हामीले एउटा कोर्स तयार पारेको छु होइन। यो चाहिँ फर्दर हिमालमा काम गर्ने मान्छेहरूलाई होइन, अनि यो कोर्स लियो भने चाहिँ होइन यो चाहिँ अब आउने भावी पीडित होइन नयाँहरूलाई चाहिँ माउन्टेनिङमा एकदम सेफ्टी रूपले कसरी काम गर्ने होइन, आफू कसरी सेफ्टी हुने, आफूले अरूलाई कसरी रेस्क्यु गर्ने, आफू अप्ठ्यारो पऱ्यो भने कसो ऊ हुने होइन, एउटा कोर्स हामीले ऊ गरेको छ। र कुनै कुनै बेला हामी त्यो कोर्सहरू पनि रन गर्छु होइन। अनि कुनै कुनै बेला चाहिँ अब यो जस्तै हाम्रो यो जस्तो मैले एक दुईचोटि मनाङको चाहिँ यो सशस्त्रको चाहिँ उनीहरूको पनि त्यो भित्र माउन्टेनियरिङ सेक्टरको चाहिँ टेक्निकल पार्टको होइन कोर्सहरूमा होइन मैले एक दुईचोटि त्यहाँ टिचिङ पनि गरेँ होइन। अनि उनीहरूलाई चाहिँ फेरि माथि उनीहरूको टिचिङ अन्तर्गत चाहिँ फेरि माथि चुलु फारिस चढ्ने टाइममा चाहिँ होइन त्यस्तै त्यस्तै सानोतिनो कामहरूमा बिजी भइन्छ। र हामी जहिले पनि माउन्टेनियरिङ सेक्टरमा एउटा सेफ्टी होइन रूपले कसरी काम गर्ने र यो माउन्टेनियरिङ सेक्टरमा टप टु बटमको मान्छेहरू कसरी सेफ हुने, अनि यो माउन्टेनियरिङ सेक्टर जो काम गर्छ नि रियल माथि हिमालमा फाइट गर्छ नि, यसलाई चाहिँ एक दुईजनाको मुठीमा मात्र नहोस् क्या तपाईँको। यो चाहिँ माथि जस्तो म एज ए हेड गाइड भएर गएँ भने हिमालमा होइन, मलाई सहयोग गर्ने मान्छे त डेफिनेटली भोलि त्यो चाहिँ के भन्छ अक्सिजन बोक्ने मान्छे होइन, हिमालमा चाहिँ 5, 6, 7वटा अक्सिजन बोक्ने मेरो सपोर्टरलाई त मैले मान्नै पऱ्यो नि त होइन। उसले गर्दाखेरि या म आफै पनि 5-6वटा बोकेर चाहिँ माथि एज ए हेड मैले जब गाइडिङ गर्नु पर्दैन नि, म आफै पनि फिल्डमा खटिन्छु होइन। अनि त्यसरी चाहिँ हामीले चाहिँ हिमालमा काम गर्ने मान्छेहरूलाई कसरी चाहिँ यो सेफ्टी होइन हुने भन्ने हिसाबमा चाहिँ हाम्रो अहिले यो एनएमएमा चाहिँ सिटिभिटीसँग चाहिँ सहकार्य गरेर चाहिँ कोर्सहरू भइरहेछ होइन। अहिलेको नयाँ पिँढीहरूले मलाई जहाँसम्म लाग्छ धेरै पैसा तिरेर चाहिँ त्यहाँभित्र चाहिँ क्वालिटी छ क्वान्टिटी छ भन्ने चाहिँ होइन क्या। सस्तोमा सबैको पहुँचमा पुग्ने ट्रेनिङहरू चाहिँ हाम्रो नेपाल माउन्टेनियरिङ एसोसिएसन, पर्यटन विभाग, गभर्मेन्टले होइन साथी गर्नु पर्यो।
दिनु पर्यो।
तर अहिले कस्तो भइरहेछ भन्दाखेरि ट्रेनिङ सञ्चालन गर्नु पर्यो भने कि त गाउँपालिकातिर चाहिँ डोनर खोज्नुपर्ने अवस्था होइन। अब यो नेपाल माउन्टेनियरिङ एसोसिएसनले अहिले ट्रेनिङहरू रन प्रोपरली गर्न सकेकै छैन। किन भन्दाखेरि उनीहरू भन्छ बजेट छैन भन्छ होइन। अनि त्यहाँको जब कति पिकको रोयल्टीहरू चाहिँ त्यहाँ लिइरहेको हुन्छ 6000 मुनिको होइन। अनि त्यो पिकको रोयल्टीहरू त खासमा भन्ने हो भने त भोलि चाहिँ त्यस्तै हिमालमा काम गर्ने होइन मान्छेहरूको लागि, तिनीहरूलाई ट्रेन बनाउनको लागि, तिनीहरूको स्किल डेभलप गर्नको लागि होइन, भोलि चाहिँ माउन्टेनियरिङ सेक्टर चाहिँ सेफ एन्ड सेक्योर बनाउनको लागि नेपाल माउन्टेनियरिङ एसोसिएसन जस्तोले बजेट छैन भन्दै ट्रेनिङ गर्ने पैसा छैन भन्दै तर्किनु त मिल्दैन नि त होइन। अनि त्यो नेपाल माउन्टेनियरिङ एसोसिएसन खडा गर्यो अनि चाहिने कुरामा चाहिँ बजेट छैन भन्ने, अनि त्यो भित्र भएको चाहिँ कर्मचारी मात्र पालेर बस्नलाई त नेपाल माउन्टेनियरिङ एसोसिएसन त खोलेको होइन नि त होइन। अनि यो कुरो चाहिँ अब सबैले बुझ्नुपर्ने हो, खोइ के भइरहेछ। अनि पर्यटन विभागहरू हामीसँग कति एउटा टुरिस्टले ल तपाईँको $15,000 भनेको 20-22 लाख चाहिँ एउटा शेर्पाको माध्यमबाट चाहिँ होइन गभर्मेन्टलाई रोयल्टी तिरिरहन्छ। मैले यो कुरोहरू पर्यटन विभागमा नि हाम्रो सहसचिवहरू हुनुहुन्थ्यो होइन, कुनै टाइममा मैले उठाएको थिएँ यो पैसाहरू कहाँ जान्छ तपाईँहरूलाई यस्तै चाहिँ यो अहिलेसम्म चाहिँ जस्तो बाहिर देशहरूमा कुनै पनि पिकको रोयल्टीहरू लिने चलन छैन क्या। जस्तो इल्ब्रुस भयो भने त्यहाँ चाहिँ त्यस्तै 200-300 रुपियाँ चाहिँ तपाईँको त्यहाँको नेसनल पार्क फी तिर्छ होइन, कुनै पनि पर्मिटहरू लिनुपर्ने अवस्था छैन। तर हाम्रो नेपालको गभर्मेन्ट त कस्तो भन्दाखेरि त्यत्रो एभरेजको चाहिँ पिकको रोयल्टीहरू लिँदा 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 पनि पुग्दैन कि त्यो पैसाहरू कहाँ जान्छ भनेको, जहाँ पनि पैसा कहाँ जान्छ भन्दाखेरि कर्मचारीलाई तलब खुवाउनुदेखिको लिएर त्यतिमै सीमित हुन्छ कि। कति पर्सेन्ट उता के अरे उसले स्थानीयले लान्छ अरे, कति पर्सेन्ट चाहिँ कतातिर दिनुपर्छ अरे होइन, बाँकी रहेको चाहिँ हामी पनि यहाँनिर चाहिँ अब के भन्छ कर्मचारीको तलब दिनु पऱ्यो, अफिस व्यवस्थापन गर्नु पऱ्यो, अफिस चलाउनु पऱ्यो भन्ने कुराहरू छ क्या। तर अब फ्युचरमा चाहिँ माउन्टेनियरिङ सेक्टरकोमा जति पनि लागेको मान्छेहरू छ नि त तपाईँको, उनीहरू त एकदम रिस्कहरू मोलेर अब यसमा चाहिँ अब सबै नै उ गर्नुपर्छ भन्ने चाहिँ छैन, तर सर्टेन एउटा नेपाल माउन्टेनियरिङ एसोसिएसन जस्तो होइन, जस्तो अस्तिकै केसमा अब तपाईँको एकदम हाम्रो एकजना साथी दावा होइन, यो एभरेस्ट 2026मा चाहिँ अब मासतिरै हरायो होइन, न गभर्मेन्टले चासो गर्छ, न कम्पनीले चासो गर्छ होइन, न उसको फ्यामिलीले चाहिँ एउटा इनफ एउटा होइन ऊ गरेर चाहिँ खोज तलास गर्छ होइन। यो त धेरै मान्छेले वर्ल्डले हेरिरहेछ नि त तपाईँको होइन, के गरिरहेछ, कस्तो खालको म्यानेजमेन्ट भइरहेछ नेपालमा, गभर्मेन्ट के गरिरहेछ, यो त बेइज्जत हो नि त, हो कि भन्दा
संसारभरि न्युज बन्यो होइन यो त फेरि।
है। कोहीलाई चाहिँ माथि हिमालमा एक्लै त्यो मरणलाई छोडिदिनु भनेको त यो त होइन, यसलाई त हल्का फुल्का रूपले त लिनु हुँदैन त।
जस्तो अब तपाईँ पहिला हिमालमा जाँदा, सगरमाथा जाँदा सिङ्गल हुनुहुन्थ्यो होइन, पछि बिहे गर्नुभयो, छोराछोरीहरू भयो होइन। यो भइसकेपछि उहाँहरूले चाहिँ तपाईँको हिमाल आरोहणलाई कसरी लिनुहुन्थ्यो, अथवा यति धेरै त्यहाँ दुर्घटनाका समाचारहरू सुन्दाखेरि उहाँहरूले अब नजानुहोस् भनेर बिचमा रोक्ने प्रयासहरू कतिको गर्नुभयो?
होइन, स्पेसली यसमा चाहिँ अब मेरो आफ्नै मिसेस अनि मेरो दुईवटा छोरा, अहिले एकजना चाहिँ अब 10 क्लासमा पढ्दैछ, एकजना 5-6मा पढ्दैछ होइन। अनि उनीहरूलाई त अब उनीहरू त बच्चै छ, उनीहरूलाई खासै केही थाहा हुँदैन होइन। अनि अब मेरो मम्मीले चाहिँ पहिला जहिले भन्नुहुन्थ्यो कि, अहिले उहाँ हुनुहुन्न होइन, यही तपाईँकोले भने जस्तै यो के भन्छ यो चिन्ता सुर्ता होइन, उहाँले चाहिँ मलाई धेरै भन्नुहुन्थ्यो क्या, तिमीहरू सबै हिमालतिर जान्छ, म एक्लै हुन्छ, तिमीहरूलाई अब केही हुँदैन, म चाहिँ यहाँ कति चिन्ताले बसिरहेको हुन्छ, कति यस्तो काम नगर नगर, मलाई पैसा पनि चाहिँदैन, बरु केही पनि चाहिँदैन, मलाई मात्र यहाँ टेन्सन हुन्छ भन्छ कि। अनि उहाँले चाहिँ हामीलाई जो एउटा आफ्नो एउटा सोच छ नि, उसले चाहिँ डेफिनेटली त्यस्तो भन्छ क्या तपाईँको, जसलाई चाहिँ अब एउटा आफ्नो मेन भनेको त होइन श्रीमान पनि, अब मेरो बुवा होइन उहाँ पनि हिमालतिर, अनि मेरो भाइ मभन्दा कान्छो ऊ पनि हिमालतिर, अनि म पनि हिमालमा होइन,
पुरै परिवार नै
तिनजनै हिमालतिर भएपछि मेन त्यहाँ टेन्सन बोक्ने त आमालाई हो नि त होइन।
आमालाई।
अनि पछि आमाले भनेको कुराहरू चाहिँ मलाई याद आउँछ। अब नेपालमा अब त्यस्तो छ भनेर कसलाई के थाहा है तपाईँको, उहाँलाई चाहिँ पछि पछि चाहिँ कस्तो भयो भन्दाखेरि यो महावीर पुनले भनेको छ नि तपाईँको, यो नेपालमा यो के भन्छ क्यान्सरको औषधि छैन, हस्पिटल किन खोल्या भने जस्तै उहाँलाई पनि त्यही रोगले चाहिँ च्यापेको थियो होइन। पछि अब हामी सबै फ्यामिलीको, म पाकिस्तानतिर थिएँ, मेरो भाइ बाहिरतिर थियो होइन, अनि यहाँ बुवा र त्यो सानो बहिनी उनीहरूलाई पनि खोइ केही थाहा भएन। पछि यो यताउति यो पहिलाको कुरो चाहिँ अलिकति जोड्दाखेरि चाहिँ अहिले चाहिँ ठुलै लापरवाही भएको जस्तो हो कि जस्तो पनि लाग्ने क्या यो गभर्मेन्ट सेक्टरबाट यो अहिले यो कुराहरू निस्केर आउँदाखेरि क्या। अनि मान्छेले किन चाहिँ विदेशतिर उपचार गर्छ त होइन, मान्छे किन चाहिँ इन्डियासम्म भए पनि जान्छ त होइन। अनि त्यही भएर चाहिँ यो धेरै छ। अनि त्यसरी चिन्ता गर्ने चाहिँ मेरो मम्मी चाहिँ एकदम चिन्ता गर्नुहुन्थ्यो क्या पहिला चाहिँ। अब मेरो बुवा त्यही फिल्डमा लागेको मान्छे, उहाँलाई थाहा छँदैछ होइन यो फिल्डमा के हुन्छ कस्तो हुन्छ होइन, भाइलाई पनि थाहा छ होइन। यहाँनिर चाहिँ सबै हामी मेन्टल्ली हामी प्रिपेयर भएको छ, हामीलाई पनि राम्ररी थाहा छ नि त होइन। हामी जान्छौँ त्यहाँ हिमालमा होइन, अब गयो भने त गयो गयो नि होइन, गयो भने त सक्यो नि त होइन। हामीले जहिले पनि अरू मरेको देख्ने हो होइन, आफू मरेको त देख्दैन होइन, सकिन्छ। इट्स अब डेथ भयो भने त गन, it's gone, finish होइन, एउटा च्याप्टर सिद्धियो, त्यो सोचेर नै जान्छ। हामी मेन्टली धेरै स्ट्रङ हुनुपर्छ र एकदम स्पिरिचुअली हामी होइन धेरै हामीले मान्नु पनि पर्छ।
जस्तो तपाईँहरू चाहिँ यहाँबाट गइसकेपछि माथिबाट नफर्केसम्म घर परिवार त एकदमै चिन्तामै बस्नुहुन्छ त्यसो भए त होइन? एक खालको उहाँ त न्युजहरू हेरिरहने। अनि तपाईँहरू कम्युनिकेसन चाहिँ कसरी गर्नुहुन्छ, कतिको गर्नुहुन्छ घरमा चाहिँ?
अब यहाँ नेपालको हिमालहरूतिर चाहिँ प्रायः जसो चाहिँ हामीसँग चाहिँ सेटेलाइट हुन्छ। सेटेलाइट फोनबाट अब एकदमै एक्सपेन्सिभ हुन्छ, त्यही पनि हामी
एकदम सर्ट मेसेजहरू,
सर्ट मेसेजहरू हामी एकदम ठिक छ है, हामी यहाँ गइरहेछ है भनेर अनि अपडेट चाहिँ हुन्छ नै।
अपडेट चाहिँ गराइराख्नुहुन्छ।
अब तपाईँको अब जस्तो एकचोटि त मनासुलीमा म क्लाइम्बिङ गरिरहेको थिएँ, त्यतिखेर ठुलो एक्सिडेन्ट भयो तपाईँको, कति 14 जना कि 13 जना चाहिँ अन the spot camp 3बाट चाहिँ ऊ भएर चाहिँ। अनि म चाहिँ के भयो भन्दाखेरि त्यहाँ बेस क्याम्पमा चाहिँ यता उति होइन गर्ने क्रममा चाहिँ मैले चाहिँ घरमा इन्फर्मेसन दिन बिर्सेछ। अनि यता घरमा त उनीहरू त ल आत्तिएर छोरो त अब सिद्धेछ है क्या हो भनेर घरमा अब के भन्ने, अब एक किसिमको रुवाबासी जस्तै होइन।
आत्तिए होइन,
अनि म काम गर्ने एजेन्सी कता छ भनेर पुरा त्यो आफन्तहरूलाई खोज्न पठाएर होइन। अनि मैले पछि अब त्यहाँ चाहिँ अब कम्युनिकेसन चाहिँ अब त्यही सेटेलाइट हो होइन। पछि म फुर्सद भएपछि मैले कल ब्याक गरेर घरमा म त एकदम ठिक छु, म सन्चो छु भनेर होइन, त्यस्तो हुन्छ।
त्यो टाइममा चाहिँ अनि त्यो खालको त्यो घर परिवारमा आत्तिएको देख्दा चाहिँ अब छोडौँ छोडौँ यो, अब यसलाई अब लास्ट यही गरौँ भन्ने जस्तो हुन्छ कि हुँदैन?
अब त्यस्तो कहिले पनि हुँदैन। अब हामी यहाँ सर्भाइभ हुने भनेकै तपाईँको माउन्टेनिङ सेक्टरमा काम गर्ने जति पनि यो माउन्टेनिङ फिल्डमा काम गर्ने मान्छेहरू छ नि त, ल मेरो अप्सनल अर्को एउटा जस्तो म अफिस रन गर्छु भने होइन, म त्यहाँबाट सर्भाइभ हुन सक्छु नि त होइन। तर म अफिस रन गर्दैन भने त मेरो भोलि त मेरो म पछाडि पनि त धेरै छ नि त होइन। मेरो आफ्नो निड्सहरू छ, मेरो आफ्नै विसेसहरू छ, मलाई पनि होइन राम्रै खानु मन छ, राम्रै लाउनु मन छ होइन। अनि मेरो बच्चाहरू पनि राम्रै अहिले अब स्कुलमा चाहिँ के भन्छ स्कुल, अनि अहिलेको जेनेरेसन न्यू जेनेरेसनहरूलाई राम्रै ठाउँमा चाहिँ अहिले के भन्छ फुटबल खेल्छु भन्छ, कहिले के होइन स्विमिङ गर्छु भन्छ, कहिले के गर्छु भन्छ। अहिलेको बच्चाहरूलाई अब अहिले ग्याजेटहरूदेखिको लिएर होइन घरको हरेक एउटा त्यो रेस्पोन्सिबिलिटी त मेरो टाउकोमा छ नि त अहिले त होइन। अनि त्यो भइसके पछाडि त्यो सबै मेरो आफ्नो मात्र होइन, मेरो आफ्नो सबै फ्यामिलीको निड्सहरू पुरा गर्नको लागि भए पनि म चाहिँ यो जब चाहिँ म छोड्न सकिरहेको छैन।
छोड्न
किन भन्दाखेरि राम्रो पनि छ होइन। अब एउटा एभरेज सिजनमा गयो भने होइन एटलिस्ट 10 होइन 10 12 हेरी हेरी आउँछ होइन। अनि फेरि अब म पाकिस्तानतिर जान्छु केटुमा होइन, त्यहाँ अब 6-7 होइन थाउजन्ड डलर। अनि त्यहाँबाट फेरि म उतातिर के भन्छ उतिर जान्छु। गर्दाखेरि यो क्षेत्रमा पनि रिस्क मोल्न सकेर मेन्टल्ली तपाईँ प्रिपेयर हुन सक्यो भने राम्रो छ,
जस्तो एउटा इन्कमको हिसाबले एकदमै राम्रो छ होइन, रिस्क जति छ त्यो सँगैको इन्कम चाहिँ त्यसले एउटा मान्छेलाई सेटल गर्न सक्ने खालको छ होइन।
राम्रो छ, राम्रो छ।
जस्तो अब अन्त्यमा तपाईँलाई अब ए तिमी त डक्टर इन्जिनियर बन्छौ होला भनेको क्लाइम्बर बनेछौ भन्ने साथीहरू हुन्छ नि, उनीहरूले अहिले तपाईँको यो स्ट्याटस देखेर चाहिँ के भन्छ, उहाँहरूसँग भेट हुन्छ कि हुँदैन?
हुन्छ, मलाई कल गरिरहेको छ। अस्ति भर्खर मेरो एकजना साथी थियो उता एयरपोर्टमा, अहिले चाहिँ एज अ अधिकृत समवेयर कतैतिर रहेछ साथी होइन। अनि फोन गरेर हुन्छ, अनि ल भेटौँ न यस्तो यस्तो होइन। अनि मेरो अर्को साथीहरू पनि छ, कोही चाहिँ एनजिओतिर काम गरिरहेछ होइन। अनि उनीहरूले पनि एकदम इन्ट्रेस्ट गर्छ क्या, ल अब हामीलाई पनि लानु पऱ्यो, हामी पनि जाने हो होइन भनेर मेरो कति साथीहरू छ। अनि अब चाहिँ ल 14 पिक गर्नु पऱ्यो भन्छ क्या साथीहरूले। तर अब यो सबै चाहिँ कस्तो भन्दाखेरि एउटा आफ्नो एउटा पैसा छ भने त अब अहिले त अब मेरो पनि लगभग लगभग 40 प्लस भएपछि अलिक हिमालमा काम गर्नु पनि अलिकति पहिलाको जस्तो जोस जाँगर चाहिँ अलिकति कमै हुँदो रहेछ क्या। अब पहिला चाहिँ त्यस्तो फिजिकलमा पनि अलिकति केही त्यस्तोहरू नदेखिने, अहिले चाहिँ अलिकति थाकिया जस्तो होइन, ब्याक पेनहरू भएको जस्तो अलिकति फिलिङहरू चाहिँ अलिकति त्योबाट चाहिँ आउँदो रहेछ क्या। किन भन्दाखेरि लङ एउटा 20 इयर्सको एउटा छ नि त, त्यो टाइमसम्म चाहिँ एकदम अब हाम्रो त काम भनेकै झोला बोकेर हिँड्ने काम हो नि त होइन। त्यो झोला फेरि हल्का झोला बोकेर हिँड्ने त होइन, कम्तीमा पनि 12-15देखिको लिएर 30 होइन। अब त्यो कन्डिसन हेरी हेरी तपाईँको अब त्यो हुँदाखेरि चाहिँ तपाईँको एकदम यो बडीलाई चाहिँ कहाँ कहाँ एउटा त्योहरू फिलिङहरू चाहिँ हुँदो रहेछ क्या। अनि त्यही भएर अब चाहिँ सेफ्टीतिर खोज्नुपर्ने हो कि है, अब चाहिँ अर्कै एउटा हुन्छ नि त लाइन समातौँ कि। अब जस्तो हाम्रो त हामी त यही फिल्डमा लागेपछि त भोलि त अब त्यही हो तपाईँको होइन, यही फिल्डमै गर्ने हो होइन, कसरी हुन्छ होइन।
यही फिल्डमै गर्ने हो होइन, अरू काम गर्ने। तपाईँले कम्पनीहरू गर्ने त्यो सोच्नु भएको छ प्लानमा हुनुहुन्छ?
त्यस्तै अब त्यो सजिलो छैन अहिले। फेरि कम्पनी नेपालमा पनि जताततै कम्पनी कम्पनी छ है। अनि त्यो भएर पनि त्यो दुनियाँ टाउको दुखाउनुभन्दा बरु एग्रिमेन्ट गर्ने, मजाले तलब खाने, बस्ने।
हुन्छ, यहाँको समयको लागि अनि यति धेरै अनुभवहरू यहाँले होइन सेयर गर्नुभयो, हामीले धेरै कुराहरू चाहिँ जान्न पायौँ हिमालको बारेमा होइन।
हस् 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 हस्, thank you.
यसको लागि यहाँको समयको लागि धन्यवाद छ। दर्शकवृन्द, आज हामीले द शेर्पा टाइम्सको सगरमाथा विशेषमा चाहिँ पासाङ लामासँग कुराकानी गऱ्यौँ। उहाँले आफ्ना व्यक्तिगत अनुभवहरू, आफू कसरी यो फिल्डमा आउनुभयो अनि हिमाल आरोहणमा के कस्ता अनुभवहरू, के कस्ता चाहिँ भोगाइहरू उहाँसँग थिए, कसरी उहाँले चाहिँ एउटा आफूलाई एउटा फाइनेन्सियली कसरी सेटअप गर्नुभयो, हिमाल आरोहणबाट कस्ता रिस्क मात्रै होइन यसमा कसरी चाहिँ एउटा आम्दानीको स्रोतहरू राम्रो बनाउन सकिन्छ, यी विविध विषयमा उहाँले चाहिँ हामीलाई आज जानकारी दिनुभयो। अब आगामी श्रृङ्खलाहरूमा पनि हामीले यसरी नै सगरमाथा स्पेसल कुराकानीहरू गर्नेछौँ। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।